यो सङ्क्रमणकालमा चाहिँ हिरोहरू छिटो आउने र बिलाउने गर्छन् होइन?
यो असाधारण परिवर्तनको समय।
प्रधानमन्त्री पनि लौ भइगयो लिनुहोस् भनेर दियो भने अब छोड्नुहुन्छ?
मान्छे खोलामा चाहिँ नि बग्दैछन्, किनारमा बसेर सबभन्दा राम्ररी यिनीहरूको उद्धार कसरी गर्न सकिएला भनेर चिन्तन मनन गर्ने मान्छे होइन। म खोलामा पसेर पहिले मान्छे निकाल्छु अनि पछि विचार गरौँ।
मृत्यु चेत चाहिँ सबभन्दा ठुलो चेत भन्छन्,
म 88 वर्षको उमेरतिर बित्छु।
त्यस्तो लाग्छ।
जेनजी पुस्ता भनेको चाहिँ हिरो पुस्ता हो, हिरो पुस्ताकै रूपमा त्यसलाई विकसित गर्नुपर्छ भन्ने मेरो राय हो।
सर्वोच्च अदालत शीतकालको कोइली जस्तै मौन छ। सर्वोच्च अदालत के कारणले बोलेन?
यो जायज प्रश्न हो,
कसरी सम्झिउन् मान्छेले भन्ने चाहनुहुन्छ?
नसम्झाउन् भन्ने चाहन्छु।
त्यही पुस्ताभित्रको मान्छेप्रति त अन्याय हुँदैन?
त्यो मान्छे मराउन किन लगियो त्यसरी र किन मराइयो?
सुशीला कार्कीसँग भेट्दा सोध्नु भएन यहाँले?
मैले राजीनामा गरेँ, त्यो त लोकतान्त्रिक प्रणालीमा मामुली कुरा हो त। त्यसपछि अर्को प्रधानमन्त्री बनाउनु त संसद थियो नि त, कसले संसद छोड्यो?
दुईटा कुरा रोज्न भनियो यहाँलाई भने संसद पुनर्स्थापना कि चुनाव?
यसपल्ट नेकपा एमाले बहुमत ल्याउने प्रबल सम्भावना छ।
बालेर प्रेमको ज्योति अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
नमस्कार, कार्यक्रम नेपाल बोल्छमा यहाँलाई स्वागत गर्छु।
नमस्कार,
सबभन्दा पहिला त म चाहिँ यहाँ आज प्रश्न होइन जिज्ञासा लिएर आएको छु।
धेरै धेरै धन्यवाद।
प्रश्न चाहिँ खोजीवरी तयार पारेर एउटा फ्रेम बनाएर आज म यो सोध्छु भनेर सोधिन्छ मेरो विचारमा। जिज्ञासा चाहिँ देखेपछि तत्कालको त्यो इम्प्रोभाइज्ड स्टेट अफ माइन्ड हुन्छ नि, त्यो प्रत्युत्पन्न मति, त्यस तत्क्षणको त्यो जिज्ञासा चाहिँ तत्क्षणको अवस्थितिले मनमा पैदा गर्ने एउटा भाव र संवेग, त्यसका आधारमा म कुरा गर्न चाहन्छु। र सुरुवात नै म जान्न चाहन्छु कि यहाँको मनमा अहिले कस्तो विचारहरू गुज्रिरहेको छ?
अहिले खास गरी निर्वाचन फागुन 21लाई तोकिएको छ, चर्चा त्यसकै छ।
हो
इपिसेन्टर पनि भन्छन् कसैले, चर्चाको केन्द्र पनि भन्छन् कसैले, हमला आक्रमणको केन्द्र पनि भन्छन् कसैले। झापा क्षेत्र नम्बर 5 बनिराखेको पनि छ।
हो, यहाँको निर्वाचन क्षेत्र।
तर मलाई झापा क्षेत्र नम्बर 5 को निर्वाचनको भन्दा देशको भविष्य के होला यस कुरामा चिन्ता छ। र देशको भविष्य सुरक्षित हुनुपर्दछ, देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, देशको भूगोलको भौगोलिक अखण्डता, भूगोलको रक्षा, सबै भूभागको रक्षा, राष्ट्रका जायज हितहरूको रक्षा सम्वर्धन, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय गौरव यो माथि उठ्नुपर्छ।
के यो दाउमा छ?
र
यी सबै कुराहरू दाउमा छन् अहिले यहाँले भन्नुभयो?
यी कुराहरू सँगसँगै र यी कुरा हुनका लागि फेरि देशमा शान्ति, सुव्यवस्था, लोकतान्त्रिक प्रणाली, सुशासन, विकास र सामाजिक न्यायका कार्यहरू अगाडि बढाइनुपर्दछ। त्यस दिशातर्फ अहिले देशको ध्यान गइरहेको देखिँदैन। सरकारको ध्यान चुनावमा केन्द्रित हुनुपर्ने कहाँ केन्द्रित छ? चुनाव त भनिराखेको छ, तर अन्त अन्त केन्द्रित भएको देखिन्छ।
अन्त केमा जस्तो देखिन्छ यसो हेर्दा?
अन्त केन्द्रित कसका मुद्दा मामिला मिलाइदिने, कसलाई छुटाइदिने, कसलाई थुनिदिने, कसका अभियोगमा परिवर्तन गरिदिने,
भनेपछि विधिको शासन देखिएन,
अनि कसलाई केन्द्रित गरेर कसरी चलाउने। र अहिले के देखिन्छ भने कसैलाई हराउनका लागि चुनाव, कसैलाई जिताउनका लागि चुनाव। चुनाव त राज्यले त निष्पक्ष गराउनुपर्छ नि,
भनेपछि यो नियोजित छ।
अलि त्यस्तो देखिँदैछ। त्यसो भएर मेरो चिन्ता यति बेर मेरो मनमा जुन तपाईँले सोध्नुभयो नि, मेरो चिन्ता भनेको देशप्रतिको हो।
भनेपछि यो चुनाव चाहिँ एउटा अवसर हो कि देशको लागि एउटा सङ्कट हो?
लोकतन्त्र भत्काइयो, संविधान भत्काइयो, प्रतिनिधि सभा भङ्ग गरियो, देशलाई सङ्कटमा हालियो। त्योभन्दा अगाडि त्यसका निम्ति देश जलाउने काम गरियो। जेनजी भन्ने एउटा शब्द खुब चलाइयो र हाम्रो नयाँ पुस्ता जुन एउटा वास्तवमै नयाँ पुस्ता हो र एउटा हिरो पुस्ता हो। मलाई लाग्छ हाम्रो नयाँ पुस्तालाई हामीले जेनजी भन्ने होइन, एउटा हिरो पुस्ता भन्नुपर्छ। तर हिरो पुस्ता कस्तो भयो भने उसको ठिक र बेठिक छुट्याउने सामर्थ्यलाई कमजोर गर्नका लागि दिमाग भुट्ने खालका प्रयासहरू यति भयानक चले कि उसलाई सही र गलत छुट्याउने क्षमताको मान्छे बन्न नदिने, हल्लाका पछि दौड्ने मान्छे बनाइदिने, अल्गोरिदम निर्देशित, अल्गोरिदम परिचालित एउटा रोबोटिक व्यक्तित्व जस्तो बनाइदिने, सचेत विश्लेषणयुक्त क्षमता सहितको मानिसभन्दा त्यो प्रयास भएको छ जेनजीका नाममा। त्यसकारण मैले त्यसलाई चाहिँ हिरो पुस्ता भनौँ। त्यो हिरो पुस्ता चाहिँ विवेक छोडेको पुस्ता होइन कि विवेक बोकेको, विश्लेषण क्षमता भएको, विश्लेषण आफै गर्न सक्ने, सही गलत छुट्याउन सक्ने क्षमताको हिरो हुन्छ।
यो यहाँले भन्नुभएको जेनजी अथवा हिरो पुस्तालाई राजनीतिले बुझ्नुपर्छ कि त्यो पुस्ताले चाहिँ राजनीति बुझ्नुपर्छ त?
दुईटै कुरा हो। राजनीतिले त्यो पुस्तालाई बुझ्नुपर्छ, त्यस पुस्ताले राजनीति बुझ्नुपर्छ। एउटाको अभावमा यसै त
तर दुइटैले दुइटै नबुझिरहेको हो कि जस्तो देखिन्छ।
यसै भन्ने हो भने नयाँ पुस्ताले राजनीति बुझ्नुपर्छ, किनभने राजनीति आफैमा ऊ त राजनीति भनेको मानिस होइन नि, राजनीति भनेको मस्तिष्क होइन नि, मान्छेसँग मस्तिष्क हुन्छ। त्यसकारण नयाँ पुस्ता, हिरो पुस्ता, यस पुस्ताले राजनीति बुझ्नुपर्छ।
बुझे जस्तो देखिन्छ कि देखिँदैन?
गाह्रो छ, धेरै अल्मलिएको छ,
र अल्मलिएको मान्छेलाई भड्काउन सजिलो हुन्छ।
अवश्य नै। त्यसकारण निकै धेरै भड्किएको छ, भड्काउन सजिलो भएकै हुनाले भड्काइएको छ निकै धेरै। यही पुस्ताले देशलाई सुशासनमा ल्याउनु छ, यही पुस्ताले देश बनाउनु छ, यही पुस्ता आफ्नै लागि लामो समय बाँच्नु छ, यही पुस्ताले आफ्नै अहित हुने गरेका क्रियाकलाप भइरहेको थाहा पाएन भने अहिलेको अब त्यसो भएपछि त देशको त धेरै ठुलो नोक्सान हुने भयो र जिन्दगी चाहिँ भोलि बाँच्नु पर्दाखेरि त गाह्रो ठाउँमा फसिसकिया हुन्छ।
यहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो 23-24 अघि। प्रधानमन्त्री भनेको हाम्रो मुलुकको कार्यकारी हिसाबले सबभन्दा टाकुराको पद हो। त्यो टाकुरामा पुगेपछि धेरै परको कुराहरू पनि देखिन्छ। यो पुस्ता अल्मलिएको छ, यसलाई भड्काइराखेका छन् भन्ने पूर्व सङ्केतहरू, पूर्व आभासहरू कतिको पाउनुभयो
आवाज होइन, प्रत्यक्ष नै देखिएको कुरा हो। मैले त कतिपल्ट त्यस सम्बन्धमा बोलेको छु, धेरै अगाडिदेखि बोलेको छु, यस सम्बन्धमा धेरै अगाडिदेखि बोलेको छु।
त्यो घटनाभन्दा अगाडि?
मैले बोल्दाखेरि के भनेको छु भने यो हाम्रो पूर्वीय सभ्यताको बारेमा मैले बोलेको छु, पूर्वीय दर्शनको बारेमा बोलेको छु। राजनीति, अर्थनीति, समाजनीति, समाजशास्त्र, हाम्रो संस्कृति, मानव जातिको सबै कुराको सुरुवात भएको ठाउँ हो यो। पछि अन्त फैलियो होला, सुरुवात भएको ठाउँ हो नि।
तर अहिलेको
आजको सबभन्दा शक्तिशाली राष्ट्रको इतिहास कतिको छ भन्दाखेरि राष्ट्रको इतिहासको हिसाबले भन्ने हो भने, जे भनिन्छ त्यस हिसाबले भन्ने हो भने त्यो त 500 वर्षको इतिहास,
धेरै धेरै पर कुरा
500 वर्षको इतिहास।
हो।
अब हाम्रो इतिहास 5000 वर्षको इतिहास कमसेकम, अथवा राज्य बन्न थाल्दादेखिको इतिहास। मैले अक्सर भन्ने गर्छु, दुनियाँमा समाज उत्पत्ति भएपछि, समाजको रूप मानव जातिले लिएपछि, लिन थालेपछि राजनीति पैदा गर्यो मान्छेले। राजनीतिबाट समाजको व्यवस्थापन गर्ने, समाज भन्ने चिज सँगसँगै राजनीति, राजनीति सँगसँगै समाज, समाज नभइकन राजनीति बनेन। समाजलाई कसरी व्यवस्था गर्ने त
समाज व्यवस्थापनकै एउटा दर्शन हो राजनीति।
कुरा हो राजनीति भनेको थियो। त्यसले हजारौँ वर्ष चलायो, तर त्यसबाट मात्रै भएन, त्यसबाट व्यक्तिको हित, परिवारको हित अथवा एउटा सानो समुदायको हितमा केन्द्रित भयो। त्यसको दर्शन के हो? व्यक्तिको हितको व्यवस्था छ भने, व्यक्तिको हितको राजनीति छ भने, व्यक्तिको हितका लागि सञ्चालित राज्य छ भने त्यसले व्यक्तिगत लाभ, व्यक्तिगत फाइदा गरिदिनु भयो। पारिवारिक छ भने परिवारको फाइदा गरिदिनु भयो, समुदायको छ भने समुदायको फाइदा गर्ने भयो, आम जनतामा फाइदा जाने भएन त्यसको। त्यसो भएपछि बिस्तारै अरू मानिसहरू, आम मानिसहरू त वस्तुको रूपमा परिणत हुने भए
उपभोग कसरी गर्ने भन्ने
गर्ने। तिनीहरूलाई त जस्तो पशुलाई मान्छेले बचाउँछ नि, भैँसीलाई घाँस दिएन, कुँडो दिएन भनेदेखि त दुध दिँदैन, गाईलाई कुँडो दिएन, घाँस दिएन भने दुध दिँदैन। त्यसलाई मजाले खुवाउँछ किनभनेदेखि दुध बढी लिनका लागि नै खुवाएको हो, त्यसको मायाले होइन नि।
उपयोगी सिद्धान्त।
खसीलाई मजाले खसी पोसेको भन्छन् नि, पोसेको भनेको मिठो मिठो मजाले तागतिलो मोटाउने खालको खानेकुरा खुवाएको हो, खान पाइयोस्, उसलाई खानका लागि उसलाई खुवाउँछ।
ताकि पछि काटेर खान पाइयोस्।
यो चाहिँ राजनीतिले त्यस्तो खालको राजनीति लियो। त्यसै कारण त दास युग, त्यसै कारण सामन्ती युग जस्ता कुराहरू आए। राजनीतिले समाजलाई राम्ररी व्यवस्थित गर्न सकेन एक्लै। त्यसलाई सञ्चालन गर्ने राजनीतिक विचार चाहियो। विचार कहाँ पुग्ने हो, कसका लागि हो भन्ने कुराको प्रश्नहरू, नयाँ प्रश्नहरू जन्मिएर त्यसको नयाँ समाधान राजनीतिक दल बनाएपछि मात्रै हुन सक्छ भनेर एउटा विचारमा आधारित, एउटा उद्देश्यमा आधारित, एउटा चिजलाई गन्तव्य बनाएर अनि राजनीति सुरु भयो, राजनीतिक पार्टीहरू निर्माण सुरु भयो। राजनीतिक पार्टी बनेपछि राष्ट्र निर्माणका कामहरू सुरु भए सजिलोसँग।
तर यहाँले भने जस्तो राज्यका रूपमा हामी पुरानो भए पनि, हाम्रो इतिहास पुरानो भने दलका रूपमा त हाम्रो इतिहास धेरै धेरै पुरानो छैन नि।
छैन, यो चाहिँ नयाँ अभ्यास हो हाम्रो। अब हाम्रो आफ्नै खालको परिपाटी चाहिँ थियो, सबभन्दा पुरानो हौँ हामी, राजनीतिमा हामी पुरानो हौँ, तर दलमा चाहिँ, दलीय राजनीतिमा चाहिँ हामी नयाँ हौँ। अरू धेरै संसारमा दलले राज्य गरिसकेपछि पनि हामी कहाँ थिएन। तर सुव्यवस्था चाहिँ कसरी हुँदो रहेछ भन्दा राजनीतिले मात्रै हुँदो रहेछ। राजनीति बिना त समाज सुव्यवस्थामा जानै सक्दैन, व्यवस्थापनै हुन सक्दैन। राजनीतिबाटै व्यवस्थापन हुने हो। अब एउटा परिकल्पना छ, त्यो अहिले हाइपोथेसिस नै भनौँ त्यसलाई, परिकल्पना नै हो त्यो, कि मानव जाति एक दिन यति शिक्षित, यति सुशिक्षित, यति सुसभ्य, यति मानवतावादी हुनेछ जहाँ स्टेट चाहिँदैन। स्टेट बिना पनि मान्छे आफै जिम्मेवार हुन्छ। स्टेट बिना एकदमै लुज अर्गनाइजेसन र लुज खालको कार्यविभाजन जस्ता कुराहरूबाट चल्छ।
यो आदिम साम्यवाद जस्तै स्थितिमा पुग्छ
होइन, आदिम साम्यवाद भनेको पिछडिएको समाजको कुरा हो, तर उन्नत हिसाबमा चाहिँ नि हो लचिलोपनामा जान्छ भन्ने कुरा हो।
होइन, उन्नत किसिमले त्यही किसिमको लचिलोपना।
तर त्यो एउटा अहिले परिकल्पना नै भनौँ। यति विषम, यति तनावग्रस्त दुनियाँमा, यति एक ढङ्गले भन्ने हो भने रुल अफ ल नभएर ल अफ the rule अथवा law of the ruler, rule भन्नाले रुलर हुनु,
हो, आफ्नो ढङ्गले चल्न सक्ने भए हरेक मान्छे।
कानुनको शासन नभएर शासन जसको छ उसकै कानुन, शासनले जे गर्छ त्यही कानुन भन्ने खालको परिपाटीमा चलिराखेको दुनियाँमा, माइट is right नै भइराखेको दुनियाँमा, त्यस्तो अवस्थामा अहिले हामी परिकल्पना त्यति पर पुगेर नगरौँ, तर सुव्यवस्था र सुशासनकै कुरा गरौँ। अहिले राजनीतिका कुरा गरौँ, राजनीतिले उत्पन्न गरेको राज्यका कुरा गरौँ र राज्यको, एक मिनट, राज्य सञ्चालनका लागि चाहिँ एउटा थिति विधि हुनु पर्यो र शासन गर्ने अधिकार तिनलाई मात्रै छ।
म अलिकति यहाँनिर यहाँ हजुर।
डेमोक्रेसीको एउटा आधारभूत कुरा, शासन गर्ने अधिकार तिनलाई मात्रै छ जो जनताबाट शासनका लागि निर्वाचित गरिन्छन्। कानुन बनाउने अधिकार तिनलाई मात्रै छ जो जनताबाट कानुन बनाउनका लागि पठाइन्छन्, जो जनताप्रति उत्तरदायी हुन्छन्। उत्तरदायी कसरी हुन्छन् भने जनताले छानेका मान्छे मात्रै उत्तरदायी हुन्छ। त्यसर्थ जनताबाट निर्वाचित मानिसको मात्रै शासन गर्ने अधिकार हुन्छ, अरूसँग हुँदैन। यो डेमोक्रेसीको सिद्धान्त एउटा दर्शनमा, एउटा सिद्धान्तमा, एउटा राजनीतिमा, एउटा गन्तव्यमा, एउटा नीतिमा, एउटा कार्यक्रममा र आवधिक योजनाहरू, विषयगत योजनाहरूमा आधारित भएर राज्य चलेको हुन्छ।
यहाँ अलिकति म अलिकति यो प्रसङ्ग अलिक गहिराउन चाहेँ। यो सबै व्यवस्था चाहिएको यसको अन्तर्यमा त मान्छेको जीवन सन्तुलित होस्, सुखी होस् भन्ने हो भने व्यवस्था व्यवस्थाकै लागि चाहिएको होइन।
सुखी होस्। होइन,
अहिलेको पुस्ता चाहिँ आँप कसरी फल्छ त्यसको दर्शन खोज्दैन, आँप कहाँ खान पाइन्छ र यसको स्वाद कस्तो छ, कुन चाहिँ आँप मिठो छ भन्ने जान्न चाहन्छ। त्यसका लागि उत्कट अभिलाषा उसँग छ। अब हामीले आँपको दर्शन, आँपको वनस्पति शास्त्र र यसको व्यवहारिक ज्ञानहरूको बारेमा पढाउन खोज्यौँ, तर यो पुस्ता चाहिँ हिरो पुस्ता जो चाहिँ त्यति धेरै धैर्य राख्दैन, उसलाई आँप खान पाए पुग्छ। उसले भनिरहेको के छ भने मैले आँप खान पाइनँ, आँप चाहिँ एउटा मान्छेले मात्रै टोकरी भरिभरि खायो।
यो चाहिँ जेनजी हो, यो चाहिँ जेनजी भयो, यो चाहिँ जेनजी भयो।
यो चाहिँ
जेनजी पुस्ता भनेको चाहिँ हिरो पुस्ता हो। हिरो पुस्ताकै रूपमा त्यसलाई विकसित गर्नुपर्छ भन्ने मेरो राय हो।
हो।
हिरो पुस्ता बनाउनुपर्छ। हिरो पुस्ता भनेको चाहिँ आँप मात्रैका पछि होइन कि आँप रोपेन भने आँप खान पाइँदैन भन्ने पनि थाहा पाउनु पर्यो।
तर उसलाई त्यो कुरिरहने धैर्य भएन
आँप कसरी रोपिन्छ, कसरी बढ्छ। धैर्य भएन भने त उसले बिस्तारै बिस्तारै टिप्न पनि धैर्यता गर्दैन। भनेपछि अर्काले टिपिदिएको, बाबुआमाका काखमा भइन्जेल त ठिक छ, कमाउनु परेका
र आफै आँप रोप्न परेका दिन सायद अनुभव
दिन कुनै दिन त त्यो त आउँछ नै, कुनै समय त त्यो त आउँछ नै।
आउँछ
त्यति बेर ऊ बहुतै ठुलो निराशामा उसका सपनाहरू सबै त चकनाचुर हुन्छन् नि, काम पो गर्नुपर्ने रहेछ
भन्ने
भन्ने ठान्छ।
ठान्नुपर्छ होइन। जस्तो
अब त्यसो भएर हामीले चाहिँ त्यसलाई हिरो पुस्तामा लान खोजेको। हिरो पुस्ता भन्नुपर्छ, हिरो पुस्ता बनाउनुपर्छ। हिरो पुस्ता किन भन्नुपर्छ भने म हिरो हुँ भन्ने बुझेपछि उसले हिरो नुमा काम गर्छ, हिरो लाइक काम गर्छ। म जेनजी हुँ भनेपछि जेनजी के देखाएको छ उसले? मोबाइल खोल्ने बित्तिकै के देख्छ उसले? जलेको, जलाएको, एउटा स्पाइडरम्यान आउँछ,
आक्रोश, हिंसा,
एउटा हिरो आउँछ, अचानक उसले चमत्कारिक कामहरू गर्छ, चमत्कार देखाउँछ, नहुने नहुने कुरा गर्छ।
के त्यो हिरोले कालो चस्मा लाउँछ?
आम रूपमा फिल्मले त्यस्तै देखाउँछ, उसका सत्यहरू प्रकट नहुन् भन्ने उसले ठान्छ।
हिरो बोल्दैन?
उसले धेरै बोल्नु पर्दैन, किनभने बोल्दाखेरि फेरि सत्य प्रकट हुन्छ।
सत्य प्रकट नहोस् भन्ने नै चाहन्छ। सत्य प्रकट हुनु हुँदैन, सत्यको छेउछाउ नै जानु हुँदैन। यो हिरोवादी दर्शन छ नि, यो सत्यको छेउछाउ जानु हुने दर्शन होइन। सत्यको छेउछाउ जाँदाखेरि त त्यहाँ परीक्षण हुन्छ, प्रयोग हुन्छ, परीक्षण हुन्छ। त्यहाँ पास हुनलाई जाँच दिनुपर्छ, स्वतः पास हुन पाइँदैन। त्यहाँ हिरो हुनलाई फिल्म खेलेर सफलता प्राप्त गर्नुपर्छ। त्यो फिल्ममा लाग्नका लागि उसले पूर्वाभ्यास गरेर सेलेक्सनमा पर्नुपर्छ। यो सबै झन्झट जेन्जीको काम होइन।
तर हिरो स्टेजमा पनि आउँदिन, कसैसँग सेयर गर्दिन भन्छ।
त्यही भएर यो चाहिँ जेन्जी भन्छु म, हिरो होइन। हामीलाई हिरो चाहिएको छ, जेन्जी होइन। जेन्जीलाई हामीले हिरो बनाउनु छ।
एउटा हजुर।
म एउटा यस्तो समयको मान्छे हो, मैले एउटा मिलेनियमको अन्तिम शताब्दीको आधा शताब्दी देखेको छु। अर्को शताब्दी यो
एउटा शताब्दीकै सङ्क्रमण देख्नुभयो यहाँले, भोग्नुभयो।
बिसको जस्तो 1000देखि 2000सम्मको एउटा मिलेनियम भयो।
हो।
यो मिलेनियमको एउटा सहस्राब्दी, एउटा शताब्दीको मात्र कुरा होइन, एउटा सहस्राब्दीको अन्तरको यो एउटा ट्रान्जिसनल पिरियडको म मान्छे हुँ।
सहस्राब्दी, सहस्राब्दीकै 1000 वर्षको अन्तर सङ्क्रमणको
1952मा जन्मिएर अहिले 2026सम्म म चाहिँ यो म हेरिराखेको छु, दुनियाँ परिवर्तन हेरिराखेको छु, बुझिराखेको छु।
हो। 1906 2026।
तसर्थ म के भनिराखेको छु भने मानव जातिले आफूलाई हरदम त्यो क्लाइमेट, प्रकृतिले जुन क्लाइमेट सिर्जना गरेको हुन्छ त्यो क्लाइमेटसँग, त्यो क्लाइमेटको रक्षा पनि गर्नुपर्छ, तर त्यो क्लाइमेटसँग उसले बाँच्न तयार पनि हुनुपर्छ, सिक्नु पनि हुनुपर्छ।
एक्लमेटाइज हुनुपर्छ।
त्यो परिस्थिति, त्यति बेलाको विकास, त्यति बेलाको प्रविधि, त्यति बेलाको ज्ञान, ती कुरासँग पनि ऊ एक्लामेटाइज त हुनु पर्यो नि, त्यो कुरासँग पनि त ऊ एकोमोडेट त हुनु पर्यो नि, हुनु पर्यो।
पर्यो। हो, सर्भाइभल फर the fittest त्यसैलाई भनेको होला।
हो, यो मिलेनियमको एउटा सहस्राब्दी परिवर्तनको बिचको सङ्क्रमणको समयमा हामी छौँ।
हो।
20सम्मको सहस्राब्दी पनि देखेका छौँ, 20देखि 30सम्मको सहस्राब्दीको पनि प्रारम्भमा हामीले देख्दैछौँ। 26 वर्ष त देखियो नि, यो त 20देखि 30सम्मको सहस्राब्दी हो।
देखियो।
यो ट्रान्जिसनल फेज बहुत क्रुसियल छ। एउटा शताब्दीबाट अर्को शताब्दीमा जम्प गर्दैछ। अब यति बेला
यो सङ्क्रमण कालमा चाहिँ हिरोहरू छिटो आउने र बिलाउने गर्छन् होइन?
यस्तो हो, कति कति यहाँ कस्तो छ भने एउटा अत्यन्त गैर जिम्मेवार, एउटा डिभास्टेसनको, एउटा बर्बादीको खेती भइरहेछ, बर्बादीको खेती।
हिरो भए जस्तो देखिने।
यो आजको पुरानो मिलेनियमबाट नयाँ मिलेनियममा सङ्क्रमण हुँदा जुन उचाइको बुझाइ चाहिन्थ्यो, जुन उचाइको गम्भीरता चाहन्थ्यो, हामी एउटा शताब्दीबाट अर्को शताब्दीमा जाँदैछौँ। अघिल्लो शताब्दीमा तपाईँ अघिल्लै शताब्दीमा जन्मिनु, तपाईँ
हो, हामी सबै अघिल्लो शताब्दी।
अघिल्लै शताब्दीमा जन्मिनु। योभन्दा ठुलो कुरा के हुन्छ? हामी दुई मिलेनियम
हो।
बाँचेका छौँ। हामी 20को मिलेनियम पनि बाँचेका छौँ, हामी 30को मिलेनियममा पनि बाँच्दैछौँ, बाँचिरहेका छौँ। यस्तो मौका त कमले पाउँछ। र यो असाधारण परिवर्तनको समय हो, असाधारण परिवर्तनको। यस परिवर्तनलाई हामीले विनाशको परिवर्तन होइन, विकासको परिवर्तनको रूपमा लानुपर्दछ, विकासको परिवर्तनको रूपमा लानुपर्छ। यसलाई हिंसा, अशान्ति, बवन्डर, मारामारको होइन,
दोषारोपणको राजनीतिले होइन।
शान्ति, सुव्यवस्था, स्तरीयता, सभ्यता, सुसंस्कृतता, यस्तो शताब्दी बनाउनुपर्छ। यस शताब्दीको सुरुवात कहाँबाट भयो भन्दा हाम्रोमा त पहिलो शताब्दीको पहिलो क्वार्टरको अन्त्य कस्तो भयो भन्दा आगजनी, तोडफोड, लुटपाट। नेपाली कहाँ रहेछन् भन्दा अर्काको सम्पत्ति लुटपाट गर्नेमा, आफ्नो बाहेक अरूको जलाइदिनेमा, आफ्नो बाहेक अरूको तोडफोड गरिदिनेमा, आफू बाहेक अरूलाई मारिदिनेमा, आफू बाहेक अरूलाई पिट्नेमा। किन आफूलाई त दुखेन नि, अर्कालाई दुखेको उसमा सेन्स नै छैन, अर्काको जलाएकोमा सेन्स नै छैन। त्यो ठाउँमा पुगेछौँ हामी। यो ठाउँमा अहिले नेपाल पुग्दा नेपाल यस्तै हुनुहुन्थ्यो।
र अघिल्लो पुस्ताले कसरी हुर्कायो पछिल्लो पुस्ता भन्ने कुराको पनि यहाँनिर विश्लेषण गर्नु पर्ला।
अवश्य नै, अवश्य नै,
र अघिल्लो पुस्ताको नेतृत्व पङ्क्तिमा त यहाँहरू हुनुहुन्थ्यो।
अवश्य नै। गर्ने अघिल्लो पुस्ताले के हो भने विद्यालय बनाउने। पहिले विद्यालय थिएनन्, बेसरी विद्यालय बनाइए। शिक्षक थिएनन्, एजुकेसन पढाइ पढाइकन विषय विज्ञ शिक्षकहरू तयार गरिए। बालबालिकालाई पढाउनै पर्छ भनेर पढाइए नि।
हो,
भिलेन बनाउनका लागि पढाएको त थिएन, हिरो बनाउन पढाएको थियो। पढाउँदा बाबुआमाले खर्च गरे, पसिना बगाए, अनेक गरे, देश विदेश ठुला ठुला सपनाहरू बोकेर पठाए। अथवा छोराछोरीलाई ल्यापटप किनिदिए, आइप्याड किनिदिए, धेरै राम्रो सुविधा दिए। अब यो सबै गरेको त बाबुआमाको लगानी चाहिँ त ठुलो पोजिटिभ एक्सपेक्टेसनका साथ थियो नि।
यो यहाँको पुस्ता, यही पुस्ता हुर्किँदाखेरि त्यो साह्रै दुःखले हुर्क्यो।
तर
सायद जुत्ता पनि धेरै वर्षपछि लाउनु भयो होला यहाँहरूले, किनभने यहाँको मात्रै व्यक्तिगत कथा होइन, त्यो पुस्ताको सामूहिक कथा थियो त्यो।
अवश्य अवश्य, धेरै वर्षपछि सामयिक कथा हो त्यो।
मोटर पनि 25, 30, 40 वर्षपछि देख्यो होला त्यो पुस्ताले।
मैले 2020 सालमा म पहाडबाट तराई आउँदा, तराई प्रवेश गरेपछि एउटा ट्रक अगाडिबाट आउँदै गरेको सिङ्गल लेनको बाटो, ट्रक तर गुरुर कुदेर एउटा कच्ची बाटो थियो, पिच भनेको छँदै थिएन त्यस बेला।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
म 12 वर्षको थिएँ त्यति बेला मैले देखेको पहिलोपल्ट तराई झर्दाखेरि।
हो,
अहिले त पहाडका टुप्पा टुप्पामा पुगेको छ त गाडी। पहिले मधेसमा पनि गाडी आउँदाखेरि के गर्दाखेरि गाई भैँसी हर्किएर त्यो दाम्ला चुडाएर भागेर उधुम हुन्थ्यो। अहिले बाटामा सुतेर आइरहन्छ, फुक्यो कि गएर बाटामा सुत्छ, टेर्दैन।
भनेको मैले यो कुरा किन कोट्याएको भने यो सुखले हुर्केको पुस्ता हो नि, सबभन्दा सुखले यो पुस्ता होइन पहिलाभन्दा।
अहिले हो नि यो सङ्क्रमित पुस्ता होइन, योभन्दा बढी सुखले के एसीमा हुर्किया छ, तातो चिसो थाहा छैन, ज्याकेट ओभरकोट लाएर हुर्किया छ, टाई लाएर हुर्किया छ, जुत्ता मोजा लाएर हुर्किया छ।
तर सुखले दुःख निम्त्याउँछ भन्छन्, त्यस्तै भयो त अलि यो फ्रस्ट्रेसनको लेभल।
अवश्य उनीहरूलाई के भयो भने उनीहरूले हिरो बन्नुपर्छ भनेको बुझेनन्, नायकत्व बुझेनन्। उनीहरूले यो देश बनाउनु छ, सिँगार्नु पर्ने छ भन्ने कुरा बुझेनन्। उनीहरूले दुध कहाँबाट आउँछ भन्दाखेरि गाईले दिन्छ, भैँसीले दिन्छ भन्ने बुझेनन्। डेरीबाट
यो हुर्काइको डिफेक्ट हो भने, हुर्काइको डिफेक्ट,
प्याकेटमा दुध हुन्छ भन्ने बुझे। चामल कहाँ हुन्छ भन्दाखेरि ग्रोसरीमा, पसलमा, त्यहाँ पाइन्छ भन्ने बुझे।
यो हुर्काइको डिफेक्ट हो भने मेरो प्रश्न, हजुर चाहिँ अहिलेको पुस्ता हुनुहुन्थ्यो, अहिले 22-25 वर्षको हुनुहुन्थ्यो भने तपाईँ पनि त जेनजी जस्तै हुनुहुन्थ्यो होला, असन्तुष्ट।
सबै असन्तुष्ट छैनन्, तपाईँलाई बताउँ, सबै असन्तुष्ट छैनन्। एउटा हिस्सा असन्तुष्ट, एउटा हिस्सा क्रुद्ध, एउटा हिस्सा यो सबै चिज छुट्याउने, विचार गर्ने, छुट्याउने, ठिक बेठिक छुट्याउने यसमा छैन एउटा हिस्सा। अर्को हिस्सा फेरि यो सबै कुरापट्टि चिन्ता गरेर एउटा वास्तवमा आफूलाई हिरो ठानेर म निर्माणको नायक हुनुपर्दछ भन्ने ठान्छ।
यो साधारीकरण गर्न मिलेन जेनजी भनेर।
हो, मिलेन। त्यसै कारण मैले भनेको हिरो पनि छन्, जेनजी पनि छन्। जेनजी
जेनजीहरू हिरो हुन् भन्ने यहाँको आकाङ्क्षा।
हिरो आउन्, हिरो आउन्।
हिरो जसले चाहिँ अर्थव्यवस्था, राजनीतिको मर्म र दर्शन बुझोस्।
रचनात्मकताका, इनोभेसनका, रिसर्चका र कन्स्ट्रक्सनका, बिल्डिङका, बिल्डअपका, स्टार्टअपका नायक हुन्, हिरो हुन्, जो पथ प्रदर्शक हुन्, जो आगो लगाउने होइन, निर्माण गर्ने हुन्, जो लुटेर खाने होइन, कमाएर खाने हुन्, जो तोडफोड गर्न जाने होइन, रक्षा गर्ने हुन्। तिनमा विवेक होस्, विवेकहीन होइनन्, विवेक सम्मत हुन् कि अरूको सम्पत्ति आगो लाउनु हुँदैन, राज्यको सम्पत्ति आगो लाउनु हुँदैन, यति कुरा, सार्वजनिक सम्पत्ति आगो लाउनु हुँदैन भन्ने चेत त हुनु पर्यो नि, त्यति मानवीयता हुनुपर्छ भन्नु पर्यो नि। यो कुनै आक्रोशको कुरा होइन, यो उद्देश्य परिपूर्ति गर्न सोकल्ड आक्रोश, यो त गिभन टाइटल हो आक्रोश भनेको
के भन्नु टाइटल? आक्रोश भइरहेको थियो भने 26, 27, 28 पछि पनि देखिनु पर्थ्यो भन्ने
देखिनु पर्थ्यो। त्यसै दिन किन देखियो? त्यो मान्छे मराउन किन लगियो त्यसरी र किन मराइयो?
यहाँले भन्नुभएको थियो। देखिराखेको थिएँ, पूर्व ज्ञान मात्रै होइन, मैले सबै घटनाहरू देखिराखेको थिएँ टाकुरामा बसेर।
र म त यही कुरा भनेको भनेको छु त।
तर रोक्ने प्रयत्न किन भएन? किनभने सत्तामा हजुरको जुन आफ्नै उपस्थिति थियो, कार्यकारी हैसियतमा हुनुहुन्थ्यो
एउटा कुरा कति भने
के?
यही अल्गोरिथम यो एकजनाले मात्रै सुनेको त छैन।
धेरैले सुनेछ,
अर्को कुरा के भने हामी जेनजीको मात्रै कुरा गर्दैछौँ नि, जेनजी मात्रै होइन, कतिपय चाहिँ बुढाबुढीहरू फेदन टुप्पोसँग उफ्रिएको कराएको तपाईँले देख्नुभएको छ प्रायोजित हिसाबले, ती पनि जेनजी नै हुन् नि।
देखिएको छ। प्रवृत्तिले जेनजी भनेपछि यहाँको विचार जेनजी भनेको चाहिँ एउटा प्रवृत्ति हो, जस उमेरसम्म मात्र नभएर प्रवृत्ति हो जसले चाहिँ अन्तर्यको
त्यो उमेर समूहका मान्छे अधिकांश त्यो उमेर समूहका मान्छे त ठिकै छन् त, राम्रो पढाइ गरेका, राम्रो काम गरेका, उद्यमशीलतातिर जान चाहेका, केही गरौँ भन्ने भावना भएका, सकारात्मक सोच बोक्नुपर्छ भन्ने कुरा भएका त्यस्ता मान्छे पनि त छन् नि।
हो।
उमेर जेनजी जसलाई भनिन्छ 1997देखि 2012-13सम्मको मान्छेलाई, अनि 15 वर्षको एउटा छोटो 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 समयलाई बनियो जेनजी। 15 वर्षको अवधिलाई सबभन्दा बढी बहकाउन सकिने, सही गलत छुट्याउने, दुःख नगर्ने, छुट्याउन नसक्ने बनाउने त्यो त्यस उद्देश्यका लागि मैले अघि नै सुरुमा नै भनेको थिएँ कि दुनियाँमा एउटा अत्यन्त गैर जिम्मेवार ढङ्गले मानव जाति नै प्रयोगशालाको रूपमा, यो मानसिक प्रयोगशालाको रूपमा बच्चादेखि नै कसरी मान्छेलाई एउटा विभत्स बनाएर चाहिँ नि बर्बाद गर्ने त्यो खालको इन्डस्ट्री भइरहेको छ।
अघि नै यहाँले भन्नुभयो एउटा डिभास्टेसनको, एउटा बर्बादीको खेती भइरहेको छ, त्यो किसानको हो।
किन हो भइरहेछ यो चाहिँ? अहिले त अब तिनका साना पसलेहरू त यता पनि आइसके, नेपालमा पनि कम्पनीहरू बाहिर छन्,
ए
विशाल फार्महरू छन् तिनका, ती फार्म चाहिँ बाहिर छन्। तिनका प्रडक्सनका सानातिना पसलहरू, तिनका स्याप्लिङ सिप्लिङ्स आदिहरू यस्ता चाहिँ यता पनि सुरु भएका छन्, देखिन्छ। मेरो आग्रह के हो भने देश त, म त 74 वर्ष पुरा भएँ, अब 75 लाग्छु, मलाई बाँच्नु कति छ? अब 10 वर्ष बाँच्दाखेरि त म त 84-85 हुन्छु त, म 88 वर्षको उमेरतिर बित्छु।
त्यस्तो लाग्छ। यहाँले पटक पटक मृत्युको मुखमा पुगेर जीवनको अनुभव गर्नुभएको छ। जेलमा बस्दा होस्, मृगौला फेर्नुपर्ने अवस्थामा होस् र अरू पनि बिरामीका क्षणहरू होला।
विभिन्न समयमा
त्यो मृत्यु चेत चाहिँ सबभन्दा ठुलो चेत भन्छन्। कस्तो अनुभव हुँदो रहेछ फेरि फर्केर आउँदा, जीवनलाई कसरी हेरिँदो रहेछ, जगतलाई, मान्छेहरूलाई?
त्यो पर्सेप्सन हुन्छ मान्छेको। कोही मृत्यु भनेको सुनेपछि थरथर काम्छ, कोही मृत्यु भयो भनेपछि त्यो त सामना गर्नै पर्ने एउटा परम सत्य भन्ने ठान्छ। अब अर्को दुईटा पक्ष छन् त्यसका। मान्छे जति जवान छ त्यति धेरै मर्न डराउँछ,
ए
जति उमेर ढल्किँदै जान्छ मृत्युको भय उसलाई त्यति कम हुँदै जान्छ। र उसको वार्धक्यमा बुढौतीमा पुगेपछि ऊ मृत्युका लागि साधारणतया तयार हुन्छ, त्यो पन हुन्छ।
तयार रहन्छ कि अहिले तपाईँ तयार त्यसको बारेमा सोच्दै हुनुहुन्छ?
म मृत्युका लागि कहिले पनि तयार नहुने मान्छे हो।
तर पनि 88 वर्ष त भन्नुभयो।
म 88 वर्षभन्दा बढी काम गर्न सक्ने, हात पाउ चलाउन सक्ने, हिन्डुल गर्न सक्ने धेरै अवस्थामै रहन सक्दिनँ भने, मेरो क्रिएटिभिटी केही हुँदैन, म अरूका लागि केही दिनै सक्दिनँ भने त्यसपछि बाँच्नुको के अर्थ छ? अरूका लागि बोझ मात्रै हुने हो। अरूका लागि बोझ भएर बस्न बाँच्न मलाई इच्छा छैन।
यो
त्यसकारण मलाई लामो जीवन होइन, सक्रिय जीवन मात्रै चाहिन्छ। म किडनी ट्रान्सप्लान्ट गरेपछि डाक्टरले भने तपाईँ अत्यन्तै होसियार हुनुपर्छ, मान्छेको हुलबाट टाढा बस्नुपर्छ, यस्तो गर्नुपर्छ, मास्क लगाएर मात्रै हिँड्नुपर्छ, कसैसँग हात मिलाउनु हुँदैन, नजिक बस्नु हुँदैन, यस्तो यस्तो। मैले भने मलाई जिन्दगी चाहिएकै सक्रिय रहन डाक्टर, सिसाभित्र बस्नका लागि त जिन्दगी, त्यसो भए त मैले म मरेपछि एउटा शालिग बनाएर सिसाभित्र राखिदेऊ भने पुगिहाल्यो। म शालिग भएर बाँच्न चाहन्न।
त्यही सक्रिय रहने इच्छाले नै फेरि पनि चुनाव लड्दै हुनुहुन्छ।
फेरि म तपाईँलाई भनिदिउँ, म मरेपछि मलाई चाहिँ एकदम मरेपछि पनि माला लगाइदिउन्, बडा प्रशंसा गरून्, मेरो केही पनि इच्छा छैन। सम्मानपूर्वक सलामी दिएर चाहिँ नि अन्त्येष्टि गरून्, त्यो पनि इच्छा छैन।
कसरी सम्झिउन् मान्छेले भन्ने चाहनुहुन्छ?
नसम्झिउन् भन्ने चाहन्छु। आफ्ना आफ्ना छोराछोरी हुर्क्याउन्, आफ्नो निम्ति बाँचेका मान्छेलाई लागि गरून्, मरेका मान्छे सम्झिएर टाइम बेकार गर्नु खेर फाल्ने। मेरो आफ्नो हकमा अरू योगदान गरेका मान्छेहरू सम्झिन मन लाग्छ, पितृ सम्झिन मन लाग्छ, पुर्खा सम्झिन मन लाग्छ, ठिकै छ, म केही भन्दिनँ, बैगुनी हुनुहोस् म भन्दिनँ, तर मलाई सम्झिनुपर्छ भनेर म कुनै डिमान्ड त्यस्तो, मलाई असल मान्छे सम्झिदिउन्, राम्रो मान्छे सम्झिउन्, देशका लागि काम गरेका थियो भनेर सम्झिउन्, मलाई किन सम्झिएर बर्बाद गर्ने?
कवि विप्लव प्रतीकले एउटा
आफ्ना आफ्ना छोराछोरी राम्ररी हुर्काउन्, भविष्य उज्यालो पारिदिउन्, तिनका प्रति चिन्ता गरून्, मरेका मान्छेहरूप्रति के को चिन्ता गरेर के फाइदा?
यो कवि विप्लव प्रतीकले एउटा यस्तै यहाँले भन्नुभएछ, लेख्नु भएको छ, म आएको पनि थाहा नहोस्, म गएको पनि थाहा नहोस्, जीवन यसरी बितोस् भन्ने भाव।
त्यसकारण
यो त यहाँ उहाँको त्यो कवि
आएको त थाहा भइ नै गयो, गएको पनि थाहा हुन्छ नै। गइसकेपछि फेरि
तर यहाँ आएको गएको,
त्यही कुरालाई पल्टाइ पल्टाइ समय खेर किन फालुन् मान्छेले भन्ने मेरो, त्यसकारण मलाई यसरी सम्झ्यौँ, उसरी सम्झ्यौँ, यसरी सम्झिए हुन्थ्यो, मेरो फोटो राखिदिए हुन्थ्यो, पुजिदिए हुन्थ्यो, यस्तो गरिदिए हुन्थ्यो, मलाई भगवान् बनाइदिए हुन्थ्यो, मेरो केही पनि छैन।
तर यहाँ आएको गएको थाहा हुन थालेछ। एयरपोर्टमा चाहिँ नि आएको थाहा पाए, यहाँलाई कसरी आउनु भएको छ भनेर जाँच्न थालियो होइन, पहिला थाहा हुँदैन थियो नि।
थाहा अलिक के थियो भने पहिले अलिकति सम्मान गर्नुपर्छ भन्ने पनि हुन्थ्यो। र यो अहिलेको जुन छ नि, अहिलेको जेनजी भनेको कसैलाई पनि नमान्ने है, कसैलाई पनि नमान्ने।
हजुर, यो अराजकता हो,
त्यहाँ विदेशी एउटा एम्बेसडर आयो, त्यो त ठुलो कुरा हो। विदेशी एउटा सामान्य मान्छे आयो,
ठुलो कुरा भयो।
त्यो ठुलो कुरा हो। त्यहाँ भिआइपी सिआइपी खोलेर सारा तैनात हुन्छ। नेपालको त कोही पनि भिआइपी हुन सक्दैन नि, जब नेपालको पनि कोही भिआइपी हुन्छ, नेपाली पनि कोही भिआइपी हुन्छ।
चाहे त्यो प्रधानमन्त्री नै भइसकेको मान्छे किन नहोस्,
नेपालमा प्रधानमन्त्री हुने लायक मान्छे छैन वास्तवमा। यो सबै ड्रामा हो, तमासा हो। प्रधानमन्त्री किन हुने नेपालको? यो नेपाल देशै किन चाहियो भन्ने खालका मान्छेहरू छन् नि त यहाँ। त्यस कारण यहाँका मान्छे कसरी भिआइपी हुन्छ? त्यो कुनै विदेशी हो र? त्यसको छाला कस्तो छ, कुन भाषा बोल्छ? नेपाली बोल्ने पनि कहीँ चाहिँ भिआइपी हुन्छ,
कालो चस्मा समेत पनि लाउँदैन।
लाउँदैन, कहीँ भिआइपी हुन्छ त्यो। यो छ नि त, भिआइपी हुन त कुन देशमा जन्मिएको? गाउँमा गाउँमा जन्मिएको, त्यसो नि मान्छे भिआइपी हुन्छ।
यस्तो पनि हुन्छ, ठान्छ नि।
भन्ने ठान्छ होला होइन?
यसो भएर यो जेन्जी कन्सेप्ट हो।
ए
यसैले यो वास्तवमा के भने समाजलाई अस्तव्यस्त बनाउने, डिसअर्डर गर्ने। अहिले ग्लोबल्ली कहाँ अर्डरमा चलेको छ दुनियाँ? ग्लोबल्ली अर्डर छैन, अर्डरमा चलेको छैन।
यहाँले एउटा ट्रान्जिसन देख्नुभयो,
मलाई तपाईँको कोट मन पर्यो,
दिइहाल्नुहोस्। यो चाहिँ जेन्जी प्रवृत्ति,
नत्र एक घन्टाको समय दिन्छु, नत्र
जेन्जी प्रवृत्ति। तर यसो भनिराख्दाखेरि यहाँले भन्नुभयो साधारणीकरण गर्न मिल्दैन, त्यो हुर्किएर अलिकति विश्व विवेचना गर्न खोज्ने, जीवनलाई निहाल्न खोज्ने, त्यो त्यही पुस्ताभित्रको मान्छेप्रति त अन्याय हुँदैन?
हामीले सबैलाई भन्दैनौँ नि। अहिले जेन्जी जो भनेको छ, जेन्जीलाई हामी कहाँ गाली गरिरहेका छौँ र? एउटा उमेर समूहका नाममा जे गरिराखेका छ नि, कहाँ जेन्जी उमेर समूहको मान्छेले कहाँ गरिराखेका छ?
उनलाई देखाएर अरूले गरे।
अहिले जेन्जी उमेर समूहको कोही छ मन्त्री? कोही शासन चलाइराखेको छ? कसैले निर्णय गरिराखेको छ? जेन्जीका नाममा आगो लाउने कुनै जेन्जी उमेर समूहको मान्छे थियो? कोही पनि थिएन। जेन्जी उमेर समूहको पनि कोही पनि छैन त्यहाँ,
अब
अरू नै मान्छे छन् होलान्, उफ्रिन सक्ने कुद्न सक्ने मान्छे त छन् त्यहाँ, किन यत्तिकै आगो त लगाइँदैन नि। उफ्रिन सक्ने, कुद्न सक्ने, भित्तन्डा बचाउन सक्ने मान्छे त छन्, तर जेन्जी होइनन् तिनीहरू, जसलाई जेन्जी भनियो। अनि तिनीहरूलाई जेन्जीको नाम दिइयो। आगो लाउनलाई राष्ट्रिय झन्डा ओढेर आगो लगाए जस्तो सबै आगो लगाउनेहरूले राष्ट्रिय झन्डा ओढेको छ।
चुनावमा मत पनि त राष्ट्रिय झन्डा ओढेर मागिराखिएको छ।
निर्वाचन आयोगले हेर्नुपर्ने हो।
अब यहाँले चाहिँ सहस्राब्दीकै सङ्क्रमणको कुरा गर्नुभयो र सङ्क्रमण त हामी एउटा ढङ्गले हेऱ्यौँ भने हरेक समयलाई पनि सङ्क्रमण मान्न सक्छौँ। जस्तो कि अहिले नै पनि एउटा हामी सङ्क्रमणको समयमा छौँ। संविधान छ कि छैन भन्ने बहसको कुरा छ, संविधानले काम गरेको छ कि छैन, संसदबाट संसदसम्मको एउटा भोइड पिरियडमा छौँ। अर्को संसद बनाउनका लागि हामी चुनावमा जान खोज्दैछौँ र अदालतमा सर्वोच्चमा दलहरूले, यहाँकै दलले पनि र नागरिक समाजको तर्फबाट पनि अरू दलले पनि संसद पुनर्स्थापना गरी पाऊँ, अहिलेको सरकार अवैधानिक छ, संवैधानिक छैन भन्ने जिकिरसहितको रिट दाबीहरू पेस भएको छ। यता सरकार चाहिँ संवैधानिकै छु, राष्ट्रपतिले भन्नुभयो बडा जुक्ति लगाएर टिकाएको यो संविधान भनेर उहाँले सुशीला कार्कीलाई नियुक्त गर्ने बेलामा लेख्नुभएको बेहोरा पनि छ। अब यहाँलाई के लाग्छ, यो संविधान छ कि छैन? अनि सरकार चाहिँ चुनाव गराउन चाहन्छ, यहाँहरूको अनिच्छाको मात्रा कति हो, चाहनुहुन्छ कि चाहनुहुन्न, र चुनाव हुने वातावरण छ कि छैन?
अहिले अघि पनि हामीले यो विषयमा अलि सुरु गर्न खोजेका थियौँ, फेरि बिचमा कुरा अलिकति अरूतिर गयो। अहिले अनधिकृत ढङ्गले संसद विघटन गरिएको छ। संविधान ठाडै जानी जानिकन मिचिएको छ। कहिले कहिले मान्छेले कानुन नबुझेर पनि गल्ती गरेका हुन्छ, यसो गर्नु हुँदैन भनेर।
तर कानुनको अज्ञानता त क्षम्य हुँदैन भन्ने कानुनको सामान्य सिद्धान्त छ।
त्यो त छँदैछ, त्यो अज्ञानता क्षम्य नहुने, त्यसरी अज्ञानतावश कानुनको कतै उल्लङ्घन हुँदा केही हुँदा पनि कानुनको अज्ञानताले पनि मान्छेले कानुन कहिले कहिले सानोतिनो उल्लङ्घन गर्छ। एकदमै धेरै महत्त्वपूर्ण कुराको उल्लङ्घन हुँदैन, किनभने कानुन पढिरहनु पर्दैन बेठिक काम पुरा नगर्नका लागि। बेठिक काम पुरा नगर्न कानुन पढिरहनु पर्दैन। हामी कुनै देश जान्छौँ, हामी जापान जान्छौँ भने त्यहाँको कानुन पढेर जाँदैनौँ। भिसा एप्लाई गर्नु भनेको तिम्रो देशमा जाँदा तिम्रो संविधान, कानुन, संस्कृति, परम्परा यी कुराहरूको उल्लङ्घन गर्ने छैन भनेकै हो। भिसा एप्लाई गर्दाखेरि म त्यहाँ गएर मान्ने छु भनेकै हो। पढेर त गएको छैन नि। के के मान्छु भने उसले भन्दा सिम्पली ऊ के कन्फिडेन्ट छ, आफू के विश्वस्त छ भने म बेठिक काम गर्दिनँ, त्यसपछि कुनै कानुन उल्लङ्घन हुँदैन। त्यही हिसाबले उसले के कबुल गर्दछ भने म तिम्रो संविधान कानुन पढेको छैन, तिम्रा संस्कृति, तिम्रा परम्परा, सामाजिक मूल्य मान्यता भत्काउने काम गर्दिनँ भने हुन्छ। पढेको त हुँदैन, बुझेको पनि हुँदैन धेरै, तर पनि नराम्रो नगरेपछि ल यस्तैमा कुनै कुनै आवधिक हुन्छ।
हुँदैन।
जस्तो कुनै एउटा कुरा भयो, कुनै चिज गरिन्छ, एउटा कार्य गरिन्छ, एउटा कार्यक्रम गरिन्छ, त्यसमा यो यो आचार संहिता है भनिया हुन्छ, थाहा पाइया हुँदैन या थाहा पाएको हुन्छ, बिर्सिया हुन्छ, भाइलेट भइरहेको हुन्छ, त्यसमा सजग गराउँछ, सिद्धियो, सजग गराउने कुरा हो। यहाँ चाहिँ कुरो के भने संविधान पढेकै मान्छेले संविधान पढेको मात्रै होइन, कानुन पढेको मात्रै होइन, त्यसअनुसार न्यायमूर्तिको कुर्सीमा बसेर न्याय दिइआएको मान्छेले, संविधानको रक्षक र पालक भएको संवैधानिक हैसियत भएको मान्छेले उल्लङ्घन गरेको छ नि त। गजब त त्यो छ यहाँ। अथवा जे जसरी होस्, यो त
सुशीला कार्की प्रधान न्यायाधीश भइसकेका मान्छे प्रधानमन्त्री हुन हुन्न थियो भन्ने यहाँको कुरा।
मैले कसैप्रति किन इङ्गित गर्ने र?
पात्र गौण भयो।
संविधान मिचिएको कुरासँग मेरो सरोकार हो क्या। फेरि यहाँनिर कुरो के हुन्छ भने फलानु मन परेको रहन्छ, त्यसकारण फलानाको विरोध गर्यो भन्ने होइन। मैले असंवैधानिक ढङ्गले बनेको भए पनि जे भए पनि अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजीको समर्थनमा विरोधको प्रश्न होइन। प्रश्न संविधान मिचिएको हो। सुशीला कार्कीजीका ठाउँमा अर्को बसेको भए पनि संविधान मिचिएकै हुन्थ्यो, त्यसै गरी बस्दा, त्यही प्रावधानले बस्दा।
तर यो कुरा चाहिँ हेर्नुपर्ने निकाय सर्वोच्च अलि मौन जस्तो लागेन। आज राष्ट्रिय सभामा प्रश्न पनि उठेछ, सर्वोच्च अदालत शीतकालको कोइली जस्तै मौन छ। यो शीतकालको कोइली चाहिँ चिसोले गर्दा गाउँदैन, सर्वोच्च अदालत के कारणले बोलेन?
यो जायज प्रश्न हो, किनभने देश यस्तो असहज अवस्थामा सर्वोच्च अदालतले यो ज्योतिषमा के भद्रा हेर्ने भन्छ क्या, त्यस्तो सर्वोच्च अदालतले भद्रा हेरेर, जोगिनी हेरेर, शुक्र सामु छ कि कता छ भन्ने हेरेर फैसला गर्ने त होइन नि। सर्वोच्च अदालतले यस्तो परिस्थितिमा कि त चुनाव घोषणा गरेको यो दुई तिनवटा कुरा हुनसक्छ नि। सर्वोच्च अदालतले ठिक छ, पहिले सर्वोच्च अदालतका जे जे नजिर भए पनि, जे जे फैसला भए पनि, अथवा संविधानमा जेसुकै लेखिएको भए तापनि खास परिस्थितिमा संविधान उल्लङ्घन गर्न पाइन्छ, यसरी बनाउन पाइन्छ भने पनि भयो। अथवा यस्तो हुनु हुँदैन थियो, यो रद्द हुनुपर्छ भन्न पनि पाइयो। यो रद्द भएर ठिक संवैधानिक ट्र्याकमा फर्क, प्रतिनिधि सभा पुनर्स्थापना गरेर ट्र्याकमा फर्क भन्ने आदेश दिनु पर्यो। कि त अब जे भयो भइहाल्यो, अब चुनाव गर, कमसेकम बोलिदिनु पर्यो नि त। त्यही त
त किन बोलिरहेको छैन? बोल्ने त उसको दायित्व हो, संवैधानिक दायित्व हो,
विचित्र के भने देशका प्रमुख पार्टीहरूले यति निवेदन गरिसकेपछि, भइराखेका संसदका बहुसंख्यक सदस्यहरूले निवेदन गरिसकेपछि, देशका प्रमुख राजनीतिक दलहरूले निवेदन गरिसकेपछि त्यस निवेदनमाथि बिना विलम्ब, त्यसको अर्थ होला नि त, यत्तिकै त निवेदन गरेनन् होला।
विशेषाधिकार त होइन।
मुद्दा लड्ने पेसा व्यवसाय त होइन यी प्रमुख पार्टीहरूको। केही मर्का फिल गरे अथवा देशमा अप्ठ्यारो अनिष्ट हुँदैछ, भइराखेको छ, असंवैधानिक बाटोतिर अलोकतान्त्रिक बाटोतिर गयो देश, निर्वाचित लोकतान्त्रिक प्रतिनिधित्वको व्यवस्थातर्फ होइन, बलजफ्ती मनोनितको व्यवस्थातर्फ गयो देश भन्ने चिन्ता होला नि त। त्यो चिन्ता गरेर त्यत्रा पार्टीहरूले स्वतन्त्र न्यायालयमा त्यत्रा पार्टीहरूले एउटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कहीँ कतैबाट प्रभावित नभई, उहाँहरूले गरेको शपथ पनि त्यस्तै होला भन्ने ठान्छु म, कहीँ कतैबाट कुनै प्रकारको प्रभावमा नपरी न्याय दिन्छु भन्ने त होला। यस्तो जटिल परिस्थितिमा विलम्ब गरेर न्याय दिन कति उपयुक्त हो त? देश सङ्कटमा छ, अदालतले फैसला नगरेर सङ्कट लम्बिराखेको छ,
यो ढिलाइ गर्नुपर्ने समयमा न्याय नगर्नु भनेको न्याय नदिनु बराबरै हो भन्ने दर्शन छ अघि।
बराबर हो, न्यायिक सिद्धान्तको छँदैछ। अब यस्तोमा अदालतले यति बेर जे भए पनि बोल्नै पर्ने हो, फैसला गर्नै पर्ने हो र मुलुकलाई एउटा यो बाटोमा जाउँ त भन्नुपर्ने हो नि त।
समयमा फैसला गर्नु भनेको स्वतन्त्र न्यायालयको एउटा चरित्र हो।
हो। र उसको के भने निष्पक्षता, उसको शक्ति पृथकीकरणको सिद्धान्तको मर्म, जसबाट त्यो शक्ति पृथकीकरणमा शक्ति पृथक पृथक अङ्गलाई बाँडिएको छ र राज्य शक्ति वा अन्य कुनै शक्तिको प्रभावमा, कुनै प्रकारको दुष्प्रभावमा केहीमा अदालत पर्नु हुँदैन र राज्यको अङ्ग हो, राज्यका तीनटा अङ्गमध्येको एउटा अङ्ग हो।
तर न्याय
शक्ति पृथकीकरणका तीन पृथक अङ्गहरूमध्ये र शक्ति बोकेका अङ्गहरूमध्ये एउटा अङ्ग न्यायालय हो र न्यायालय स्वतन्त्र छ।
तर त्यो
त्यो हैसियतका साथ न्यायालयले आफ्नो न्याय निरूपण यथाशीघ्र गर्नुपर्दछ। म अपेक्षा गर्दछु न्यायालयले अवश्य नै अब यथाशीघ्र न्याय गर्नेछ।
यो भदौ 24 गते लागेको अदालतमा लागेको आगोले न्यायालयको त्यो आत्मालाई कमजोर त कतै बनाएको छैन भन्ने आशंका छ र त्यसका जायज कारणहरू पनि छन्, किनभने न्याय फैसला गर्ने त मान्छे नै हो, मान्छे डराउँछ।
या त न्यायमूर्तिको जिम्मेवारी लिने हुँदैन। न्यायमूर्तिको जिम्मेवारी लिएपछि न्याय दिन कुनै प्रकारको प्रभावमा पर्नु हुँदैन भनेको डरको पनि प्रभावमा पर्नु हुँदैन। अर्को कुरा मैले अगाडिदेखि पनि भनेको छु, राज्यले उहाँहरूलाई सुरक्षा दिनुपर्छ र दिन्छ। न्याय गरे बापत अहिलेको सरकारको पक्षमा होस् कि विपक्षमा, हामीहरू जस्ता बलजफ्ती इलिगल्ली विस्थापित गरिएका शक्तिहरूको पक्षमा होस् कि डेमोक्रेटिक शक्तिहरू जो विस्थापित गरिएका छ नि, हामी डेमोक्रेटिक शक्तिहरूको पक्षमा होस् कि विपक्षमा होस्, न्याय दिन न्यायालय स्वतन्त्र छ। प्रश्न के हो भनेदेखि न्याय के हो? न्यायालयले निरूपण गर्नुपर्ने कुरा अरू होइन, न्याय के हो मात्रै निरूपण गर्ने कुरा हो। को बलियो छ, को दुब्लो छ, कसले खतरा पैदा गर्छ, कसले खतरा पैदा गर्दैन, कस्तो छ, यो न्यायालयले हेर्ने विषय होइन। न्यायालयको प्रतीकमा आँखामा पट्टी बाँधे हुन्छ। अगाडि तरबार लिएर बसिया छ भने पनि फैसला गर्ने बेलामा उसले देख्दैन कि मलाई यसले काट्नु तरबार लिएर बसिया छ भन्ने देख्दैन, किनभने ऊ आँखामा पट्टी बाँधेको छ, अरू केही देख्दैन, उसले न्याय मात्र देख्छ।
यो न्यायका प्रार्थी मध्ये एउटा यहाँ पनि हुनुहुन्छ। न्याय यस्तै होस् भन्ने आग्रह आफ्नो ठाउँमा होला, तर न्याय चाहिँ टाइममा होस् भन्ने मुख्य चाहिँ जोड यहाँको अहिले रह्यो। जेसुकै गरोस् तर छिटो बनोस् न्यायालय।
न्याय कस्तो हुनुपर्छ भनेर त हामीले लेखेर दिएका छौँ, अदालतमा निवेदनै दिएका छौँ नि, न्याय यो हो र यस्तो हुनुपर्छ भन्ने हो, हाम्रो माग यो हो भनेर दिएका छौँ नि।
हाम्रो जिकिर यो छ भनेर।
त्यस मागमाथि फैसला त हुनु पर्यो, फैसला हुनु परेन, फैसला हुनु पर्यो।
अब हामी अदालतलाई डिक्टेट गर्न त जाँदैनौँ, अदालतलाई धम्काउन त जाँदैनौँ, धम्काउनु हुँदैन अदालतलाई, डर त्रास देखाउनु हुँदैन अदालतलाई। हामी अदालतलाई अपमान गर्न पनि जाँदैनौँ, अपमान गर्नु हुँदैन। अदालतलाई सम्मान गर्दछौँ, अदालतलाई स्वतन्त्र ढङ्गले फैसला गर्न दिन्छ। हाम्रो माग हामीले स्पष्ट रूपमा प्रस्तुत गरेका छौँ। त्यस माग अनुसार फैसला हुनुपर्छ भन्ने हाम्रो यसकारण जिकिर हो कि हामी न्यायको पक्षमा छौँ। तर अदालतले केलाई न्याय ठान्छ फेरि ऊ स्वतन्त्र छ नि त फैसला गर्न। हाम्रो पक्षमा फैसला हुनुपर्छ भन्ने हाम्रो माग दाबी छ, तर हाम्रो माग दाबी नै अदालत त होइन। हाम्रो माग दाबी अदालतको फैसला होइन,
उसको विवेकसम्म प्रयोग गर्न स्वतन्त्रता छ।
अदालतको छ। र विवेकभन्दा बढी त संविधान, कानुन, यथार्थ, सत्य र राज्यको एउटा अङ्ग भएको हुनाले यो देश, यो राज्य, यसको रक्षा, यसको सुरक्षा, यसको विधि, यसको थिति, यो त अदालतले हेर्नु पर्ला नि।
संविधानको परीक्षण पालना गर्ने जिम्मेवारी अदालतकै हो।
हो, ती जिम्मेवारी पनि त अदालतले पालना गर्ला नि। त्यसमा हामी विश्वास गर्छौँ।
तर
हामी के भन्छौँ भने जे देख्छ अदालतले, मेरो विश्वास, मेरो अपेक्षा छ अदालतले साहसपूर्वक पेशी राख्छ र
र निरन्तर सुनवाई गर्नुपर्छ भन्ने।
निरन्तर सुनवाई गरेर यसको फैसला अविलम्ब गर्छ, गर्नुपर्छ, मेरो विश्वास हो। किन म न्यायालयमाथि अन्याय धेरैपल्ट सहँदा सहँदै पनि विश्वास गर्छु, किनभने मलाई अन्याय भयो, न्यायाधीशलाई न्याय नै दिएँ जस्तो लागिराखेको होला, न्याय नै ठानेर फैसला गरे होला, मलाई अन्याय पऱ्यो त मलाई थाहा छ नि। त्यसो भएर अब यो त न्यायालयको काम हो, फैसला चाहियो।
फैसला चाहिँ गर भन्ने। अनि
न्यायालयले आफ्नो पनि त इज्जत हेर्ला नि त।
न्यायालयले फैसलै गरेन, यसलाई टुङ्ग्याउन चाहेन अथवा विभिन्न कारणले गर्दा यसलाई सारिराख्यो भने चुनाव त पर्खिँदैन, चुनाव आउँछ। त्यो चुनावप्रतिको दृष्टिकोण र तयारी के हुन्छ यहाँ?
होइन, चुनावमा त हामी सहभागी हुन्छौँ। चुनाव स्वतन्त्र, निष्पक्ष, धाँधली रहित हुनुपर्छ, शान्तिपूर्ण वातावरणमा हुनुपर्छ। त्यसो भएन भने देशले अत्यन्तै ठुलो अनिष्ट भोग्नेछ, अत्यन्तै ठुलो अनिष्ट। यदि निष्पक्ष र धाँधली रहित निर्वाचन भएन भने देशले ठुलो अनिष्ट भोग्नुपर्नेछ।
निष्पक्ष र
यहाँ राज्य यदि राज्यको पक्षधरता कतै देखियो, राज्यले कसैलाई जिताउने र कसैलाई हराउने कुरामा संलग्न भएर क्रियाकलाप गर्यो भने यो संवैधानिक नै होइन यो अहिलेको सरकार। त्यसलाई चुनाव गराउन भनिएको छ, धाँधली गराउन भनिएको होइन। कसैले पनि धाँधली गर्न पाउँदैन भने यसको काम त स्वतन्त्र निष्पक्ष चुनाव गराउने हो।
त्यो छेकछन्दहरू देखिएका छन् धाँधली हुने।
त्यो नगरेर उसले अहिले म धेरै केही नभनौँ, देखिएकै छन् नि, धेरै केही नभनौँ। हामी त जिल्ला जान त अहिले भर्खर पाएको छ। अस्ति म 2-3 दिन जिल्ला गएर आएँ, भर्खर त खुलेको जिल्ला जाने भन्ने पनि
यहाँलाई स्थान हद तोकिएको थियो।
तोकिएको थियो। अथवा हामीलाई त जानै नदिएर एउटा समान खेल मैदान उपलब्ध गराइएको थिएन नि। अरूलाई मनपरी गर्न दिएको थियो, हामीलाई गर्न दिएको थिएन। हामीलाई त स्थान हद लगाएर राखिएको थियो। हाम्रो मानमर्दन यसरी गरिएको थियो कि पासपोर्ट रोक्का गरिएको थियो। पासपोर्ट रोक्का साधारण कुरा हो, साधारण अपमान हो।
यति अपमानित कहिले महसुस गर्नुभएको थियो पहिले?
मैले कहिले अपमान यस्तो महसुस गरेको थिएँ।
त्यो जेलमा पर्दा पनि?
त्यति बेलाको व्यवस्था, त्यति बेलाको प्रणाली, त्यति बेलाको कानुन बेग्लै थियो। अहिले यो डेमोक्रेटिक सिस्टमभित्र डेमोक्रेसीका केही पक्षहरू भाँचिएका थिए, संविधानका केही पक्षहरू मिचमाच गरिएका थिए, कुल्चिएका थिए, भाँचिएका थिए, थिचोमिचोमा परेका थिए, तर डेमोक्रेटिक सिस्टम अन्तर्गतको कुरा त थियो नि। यो सिस्टम अन्तर्गत जे जे भए जे जे प्रयास भए, अनौठा प्रयास भए। त्यसो भए यो त जगजाहेरै छ। मैले हिजो मात्रै एउटा अनलाइन खबरमा हेरेको थिएँ, अलि हामीलाई होच्याएर, निकै होच्याएर लेखाएको छ।
के लेखेको छ?
त्यो होइन, वातावरण बनेको छैन भन्नेहरू नै निर्वाचनमा समानुपातिक सूची बुझाउन पनि पुगे, वातावरण बनेको छैन भन्दै गर्ने, फेरि उम्मेदवारी दिन पनि पुगे, सबै काम उनीहरूले समयमै गर्न पनि भ्याए भनेर अलि होच्याएर नि त्यसरी दिएको छ। हामी एउटा थितिको विधिको र लोकतान्त्रिक प्रक्रिया प्रणाली मान्ने हौँ। राज्यका थिति विधिभित्र संविधान मिचेर बनेको भए पनि अहिले जे राज्यको प्रतिनिधित्व गरेर सरकार जे बनेको छ त्यो सरकारले निर्वाचन गराउँछु भन्दा हामीले त्यसलाई अस्वीकार गर्ने कुरा भएन, वातावरण बनाऊ भन्ने कुरा हो।
यहाँको निर्वाचन क्षेत्रमा बालेन्द्र शाह लड्छु भनेर जानुभएछ, मेयरबाट राजीनामा दिनुभयो र उहाँले चाहिँ म डिबेट गर्न तयारै छु भनेर यहाँले भन्दाखेरि म एउटा यहाँलाई म उहाँले जे भन्नुभयो त्यो भन्न चाहन्न, उहाँसँग चाहिँ म डिबेट गर्दिनँ भन्नुभयो। उहाँको प्रतिक्रियापछि यहाँको फेरि प्रतिक्रिया त आएन। म जान्न चाहन्छु यहाँको मनमा के कस्तो आयो यो त्यो ट्याग लाग्दाखेरि?
अब उहाँले सुरमा बोल्नुभयो कि बेसुरमा बोल्नुभयो कि कस्तो अवस्थामा बोल्नुभयो, के बोल्नुभयो, यस्ता जेनजी उमेर कटेर पनि जेनजी नै रहेका खालका यी कलिला मान्छेहरूका र जसको उद्देश्य नै समाजमा घृणा, आवेश, उत्तेजना, द्वन्द्व फैलाउनु छ, यस्ता मान्छेहरूका उत्तेजक गैर जिम्मेवार कुराहरूलाई टिप्पणी गर्दै हिँड्नु वाञ्छनीय त्यति हुँदैन। त्यसै कारण मैले केही टिप्पणी गर्न नचाहेँ।
अब चुनावको यहाँको आफ्नो क्षेत्रमा लाग्नुपर्ने त सधैँ छ, पुरा पार्टीलाई नेतृत्व गर्नुपर्ने पनि छ। 165 निर्वाचन क्षेत्रमै कहाँ के भइराखेको छ भन्ने हेर्नुपर्ने छ। समयको तालमेल कसरी गर्नुहुन्छ?
म प्रशस्त काम भ्याउँछु, गर्छु, त्यस कारण धेरै समय मेहनत गर्छु, त्यसो भएर आवश्यक कामहरू भ्याउँछु।
यो यहाँको समकालीन सत्ता साझेदारहरू कहिले कोसँग मिलेर यहाँहरूले चलाउनु भयो, त्यसमध्ये अब शेरबहादुर देउवा चुनाव लड्दै हुनुहुन्न, प्रचण्डले जहिले पनि फेर्दै फेर्दै जाने रणनीति छ, उहाँ अहिले धेरै पर पुग्नु भएको छ। तर यहाँ चाहिँ आफ्नै निर्वाचन क्षेत्रमा डटेर लागिराख्नु भएको छ। उहाँसँग कुराकानी हुन्छ अस्ति तालमेलको? उहाँ त टिकट बाँड्ने स्थानमा पनि रहनु भएन, केही चुनावी प्रक्षेपणहरू अथवा यसरी जानु पर्ला कि भन्ने, किनभने हामी लोकतन्त्रका पक्षधरहरू जसमाथि चाहिँ के अपमानपूर्वक विस्थापित गरियो भन्ने समधारणा उहाँहरूमाथि पनि, उहाँहरूको पनि होला।
म देशका सम्पूर्ण देशभक्त शक्तिहरू, किनभने अहिले देश अप्ठ्यारो परिस्थितिमा छ, त्यसकारण देशभक्त शक्तिहरूसँग, सबै लोकतान्त्रिक शक्तिहरूसँग पनि आग्रह गर्छु, किनभने लोकतन्त्र थिचिएको छ, मिचिएको छ, संविधान मिचिएको छ। निर्वाचित प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न जनताले विधिवत निर्वाचन गरेका निर्वाचित जनप्रतिनिधिहरूको सर्वोच्च संस्थालाई सडक छापहरूले विघटन गरेको स्थिति छ, गराएको स्थिति छ। लोकतन्त्र देशमा फर्किन्छ कि लोकतन्त्रको आवरणमा एउटा अपराधी तन्त्रतर्फ देशलाई लगिन्छ? यसको टुङ्गो नभएका बेला लोकतान्त्रिक शक्तिहरूलाई पनि आग्रह गर्न चाहन्छु, देशमा शान्ति होइन, हिंसा भड्काएर हिँड्ने, आगो लगाएर हिँड्ने, तोडफोड, आगजनी, लुटपाट गरेर हिँड्ने र त्यस्तै कुराहरूका लागि सिंहदरबार, यस्तो सिंहदरबार जलाउनु यति यति सस्तो चिज बनाउने, सरकारी गाडी ट्राफिकमा रोकिएका बेला ट्राफिकले सोध्यो सरकारी गाडीमा राति हुँदी को चढेको रहेछ भनेर सोध्यो।
ए।
एकजना कोही एउटा स्थानीय पालिकाको प्रमुख भनेको कुनै विशाल देशको शक्ति राष्ट्रको चाहिँ राष्ट्रपति पनि होइन र त्यस्तो राष्ट्रको राष्ट्रपतिको चाहिँ फर्स्ट लेडी पनि होइन, एउटा मेयरको श्रीमती चढ्नुभएको रहेछ सरकारी गाडी। मेयरको श्रीमती पनि चिनेन, हजुर को हो भनेर सोध्यो, म मेयरकी श्रीमती। ट्राफिक लाइट खुलो, जानुहोस् हजुर भन्यो। ट्राफिकले ती महामनाहरूलाई चिनेन। त्यो सौभाग्यशाली गाडीमा अवैध ढङ्गले चिन्ने चढ्ने ती महामनाहरूलाई चिनेन। कसको श्रीमती हुनुहुन्थ्यो होला भित्र भन्ने अनुमान गर्न सकेन ट्राफिकले। त्यसकारण सिंहदरबार जलाउनु पर्ने भनेपछि सिंहदरबार जलाउने जस्तो कुरो कति सजिलो हो। म कसैप्रति इङ्गित गर्न चाहन्न, तर यही दिशातिर देश जाने हो, यस्तै मान्यताहरूतिर देश जाने हो, यस्तै आवेग, आवेश, उत्तेजना, हिंसात्मक यस्तै चेतनाबाट देश चल्ने हो।
उत्तेजना।
अब यसो गर, म सबैलाई यति बेला देशको पक्षमा, लोकतन्त्रको पक्षमा, शान्ति सुव्यवस्थाको पक्षमा काम गर्न, अडिन र सहयोग गर्न म सबैलाई आग्रह गर्न चाहन्छु।
लोकतान्त्रिक शक्तिहरूबीच त भन्नु नै भयो। अनि यो चुनावमा वाम गठबन्धन हुने परम्परा पनि छ, त्यो पनि हुन सक्छ यो पाला।
यो गठबन्धन सठबन्धन किन गर्नु पर्यो? किन गर्नु पर्यो? आफू आफू लडे भइहाल्यो नि। गठबन्धनको के आवश्यकता? आफू आफू लड्ने हो नि। चुनाव परिणाम आइसकेपछि मेरो पहिलेदेखिकै मान्यता थियो कि चुनाव आफू आफू लडौँ। अब हाम्रो जस्तो प्रणालीमा बहुमत ल्याउन सजिलो छैन। यद्यपि यसपल्ट नेकपा एमाले बहुमत ल्याउने प्रबल सम्भावना छ। दुनियाँको नेत्र जसले पनि जेसुकै भए पनि अब यो कुरा सुनेर चुनाव नभए पनि केही छैन, तर एमाले बहुमत ल्याउँछ यसर्थ। तर सजिलो छैन।
यहाँ चाहिँ संसद,
केही सिटले बहुमत पुगेन भने फेरि सहयोगी त खोज्नु परिहाल्छ। यो चुनाव पछिको कुरा हो।
मलाई दुईटा कुरा रोज्न भन्यो यहाँलाई, भने संसद पुनर्स्थापना कि चुनाव, यहाँ के रोज्नुहुन्छ?
संसद पुनर्स्थापना नि, त्यसो गर्दा वास्तवमा ट्र्याकमा फर्किन्छ, गल्ती सच्याइन्छ, जहाँबाट भत्काएको जहाँबाट बिगारेको त्यहीँबाट सच्याइन्छ। र अहिलेको सरकार त्यस्तो विश्वसनीय सरकार होइन, चुनावका लागि भनेर बनाएको पनि होइन। यो बन्यो, बनेपछि अब अर्को बाटो रहेन, चुनाव त गराऊ भन्नु पर्यो।
चुनाव एउटा वैकल्पिक रोजाइ मात्रै हुन पुग्यो।
हो, अवश्य हो। अहिले पनि पुनर्स्थापना हुनुपर्छ भन्ने मेरो राय हो। त्यसपछि जहाँबाट बिग्रेको त्यहाँबाट आउँछ, सप्रिन्छ। संविधानको आवश्यक ठाउँमा संशोधन गर्न पनि सक्छ संसदले।
यो चुनावले निकास चाहिँ दिन्छ कि दिँदैन, तपाईँलाई के लाग्छ?
मैले अघि भने, चुनावपछि पुनर्स्थापना संसद या लोकतन्त्रको पुनर्स्थापना यस चुनावले गर्छ कि यस चुनावले एउटा वितण्डाको मान्यता, त्यस्तो क्रियाकलाप र त्यसलाई वैधानिकता दिँदै अगाडि बढाउने प्रयास हुन्छ।
मैले कुराकानीको सुरुमै भनेको थिएँ यहाँको मनमा के गुज्रिरहेछ भनेर, फेरि पनि सोध्न चाहन्छु। यहाँको मनमा चाहिँ यो निकास दिन्छ, लोकतन्त्रको स्थापना हुन्छ जस्तो कुरा धेरै आउँछ कि कता जान्छ कता के हो के हो भन्ने जस्तो लाग्छ?
होइन, त्यस्तो लाग्दैन, किनभने यहाँ नेकपा एमाले छ, एमाले छ, त्यसकारण यताउता त्यस्तो जान मनपरी गर्न कहाँ पाइन्छ? यो देश कसैको हो र? एकपल्ट एउटा परिस्थितिमा हामीले विश्वास गऱ्यौँ, धेरै धेरै विश्वास गऱ्यौँ, धेरैतिर सबैतिरबाट हाम्रो विश्वास खलबलिने खालको स्थिति बन्यो। तर झुकिएर एकपल्ट आगजनी भयो देशमा, सधैँ त्यही आगजनी भइरहन, त्यस्तै अराजकता मचिरहन, त्यस्तै मनपरी तन्त्र चलाइरहन यो देशका जनताले दिनुहुन्छ? जनता बलियो छैन अरू कोही भन्दा? अनि जनता जाग्नु पर्दैन, उभिनु पर्दैन शान्तिको पक्षमा? त्यसको अगुवाई नेकपा एमाले गर्छ। खतरामा छ, सबै कुरा खतरामा छ, तर नेकपा एमाले पनि यहाँ छ भन्ने कुरा सम्झना राख्नुपर्छ र एमाले त्यो चिज अब तलमाथि पर्न दिँदैन। यदि हामी त विधिसम्मत ढङ्गले रोक्छौँ, भएन भने त देशलाई गृहयुद्धतिरै लानु छ भने, मारामारतिरै लानु छ भने जनताले जे पनि हुँदाखेरि नि अहिलेसम्म कतिका घर आगलागी भयो, सरकारले त्यो आगलागी गर्ने को हो भनेर त्यसलाई छानबिन गर्छु, कारवाही गर्छु कहिले भन्नु र? कहिले त भनेन। अथवा त्यसबाट नै म उब्जिएको हुँ, आगलागीबाटै उब्जिएको हुँ भन्ने कुरा सरकारले ठानेको छ र त्यसकै प्रतिनिधि हुँ भन्ने ठानेको छ। समस्या त्यहाँनिर हो।
अस्ति 4 घन्टा सिंहदरबार बालुवाटारमा सुशीला कार्कीसँग भेट्दा सोध्नु भएन यहाँले?
उहाँले मैले सोधेँ चुनाव गराउँछु भन्नुभयो।
ए, यहाँले चाहिँ यो आगलागीको छानबिन गर्नुहुन्छ भनेर सोध्नु भएको थियो?
मैले विधिको शासनका कुरा गरेँ, उहाँहरूले यो गराउनुहुन्न, गराउन सक्नुहुन्न, उहाँको दायराभित्र पर्दैन। मैले तपाईँलाई
दायरा कि क्षमता?
दायरा, क्षमता सबै कुराले
सरकारको दायराभित्र विधिको शासन पर्दैन?
विधिबाट उहाँहरू आउनुभएको हो र विधिको शासन बनाउने प्रतिज्ञा गरेर आउनुभएको हो र विधिको शासन बनाउन जनताले विश्वास गरेर पठाएको हो र उहाँहरूका प्रतिबद्धताहरू सुनेर पत्याएर जनताले पठाएको हो र उहाँहरूलाई, उहाँहरू जनताको प्रतिनिधि भएर अहिले सरकार चलाउँदै हुनुहुन्छ र त्यसकारण जनताको प्रतिनिधि सरकार, एउटा जिम्मेवार सरकारसँग जसै गरी कुरा गर्नभन्दा उहाँहरू जे हो, जसरी बनेको हो, जस्तो सरकार हो त्यसै गरी कुरा गर्नु परेन।
तर उहाँहरू त एउटा आपतको बेलामा देशलाई त्राण दिनलाई आफ्नो सबै कुरा स्टेकमा राखेर, दाउमा राखेर देशको लागि आइदिएको भन्नुहुन्छ।
के दाउमा राख्नुभयो? रिटायर हुनुहुन्थ्यो, प्रधानमन्त्री खाइदिनु भयो, के के दाउमा राख्नुभयो?
होइन, सङ्क्रमणको समय थियो,
जागिर छोड्नुभयो कि पेन्सन छोड्नुभयो कि के के दाउमा राख्नुभयो? के दाउमा राख्नु?
समय यस्तो थियो कि जतिखेर जे पनि हुन सक्थ्यो, आक्रमण हुन सक्थ्यो। यहाँलाई जसरी त्यो सेनाले उद्धार गर्नुपर्ने स्थिति आयो, भोलि उहाँलाई पनि हुन सक्थ्यो।
होइन, त्यस्तो कुरा होइन क्या। कुरा के हो भने त्यहाँ बसेर मैले आफ्नो सुरक्षा यहीँ बसेर म गर्छु भन्ने हो भने भिडन्त हुन सक्थ्यो, क्याजुअलिटी हुन सक्थ्यो। अब त्योभन्दा प्रधानमन्त्रीबाट मैले राजीनामा दिइसकेपछि म केयरटेकर प्राइम मिनिस्टर त प्राइम मिनिस्टर थिएँ नि म।
हो।
केयरटेकर प्राइम मिनिस्टरले आफ्नो बस्ने मुकाम बदल्दा, बस्ने बास बदलिदिँदा धेरै क्याजुअलिटी हुँदैन भने बास बदलिदिनु राम्रो होइन र? अब त्यसलाई तपाईँले भन्न सक्नुहुन्छ भाग्यो, भाग्नु पर्यो नि भनेर। म नभाग्न पनि सक्थेँ, तर आगो लाउनेहरू जस्तै ल आइज त भन्ने त म होइन नि त। मैले त क्याजुअलिटी रोक्नुपर्छ नि, क्याजुअलिटी थप नहोस्। त्यसकारण मैले मुकाम परिवर्तन गरेँ। म केयरटेकर प्राइम मिनिस्टर थिएँ, केयरटेकर प्राइम मिनिस्टरको सेक्युरिटी सेनाले दिन्छ, सेनाकै सुरक्षाभित्र म थिएँ। सेनाले नै सुरक्षा गर्छ नि त प्रधानमन्त्रीको, पहिलेदेखि सेनाले नै सुरक्षा गर्थ्यो, सेनाकै सुरक्षामा म थिएँ। अनि सेनाले रेस्क्यु गर्नु पर्यो भन्ने होइन, मैले मुकाम परिवर्तन गरेँ। कहाँ रेस्क्युको कुरा आयो? मैले मुकाम परिवर्तन गरेँ। किन मुकाम परिवर्तन गरेँ भन्दाखेरि त्यहीँ बस्छु भन्ने जिद्दी गर्दा क्याजुअलिटी हुन सक्थ्यो,
त्यो हिंसा थप नहोस् भनेर त्यसो।
नहोस्। त्यसकारण मैले मुकाम परिवर्तन गरिदिएपछि क्याजुअलिटी भएन।
उहाँहरूको पक्षधरहरूको भनाइ के छ भने त्यो बेलामा कोही पनि जान तयारै थिएन, तर पनि देशलाई कोही न कोही त चाहिएको थियो, त्यो खाली ठाउँ चाहिँ भरिदिएको हुँ। र म त उहाँहरूले भन्नु पनि भयो यहाँहरूलाई यो कुर्सी तपाईँ कुर्सी
को जान तयार थिएन। हामीसँग कसैले सोध्यो? पोलिटिकल पार्टीहरूसँग सोध्यो? निर्वाचित जनप्रतिनिधिहरूसँग सोध्यो?
यहाँहरूलाई त जसले आगो लगायो उसले रुचाएको थिएन नि।
कसले रुचायो रुचाएन त? 20,000 मान्छे थिए होला आगो लाउने। 20,000ले नरुचाएर 3 करोड जनताले छानेका प्रतिनिधि 20,000ले रुचाएन भनेर हट्छ? मैले राजीनामा गरेँ, त्यो त लोकतान्त्रिक प्रणालीमा मामुली कुरा हो त। त्यसपछि अर्को प्रधानमन्त्री बनाउने त संसद थियो नि त, कसले संसद छोड्यो? अनि अर्को प्रधानमन्त्री नियुक्त गरेर अर्काको अवैध सिफारिसमा संसद विघटन गर्नु हुँदैन थियो नि। उल्टो बाटो हिँडेर अनि कोही पनि पाइएन भन्ने
अब परिस्थिति एउटा ढङ्गले अगाडि बढिसक्यो, अघि चुनाव एउटा वैकल्पिक रोजाइ छ, यो चुनाव चाहिँ निष्पक्ष होस् भन्ने यहाँको आग्रह पनि छ र कन्सर्न पनि छ, हुनु पनि पर्छ।
बढिसक्यो। अवश्य, एकदमै।
यो चुनावमा अपेक्षित परिणाम आएन भने चाहिँ त्यसपछिको यहाँको मार्गचित्र कस्तो हुन्छ?
चुनाव कसरी हुन्छ भन्ने कुरा मात्रै सरोकारको विषय हो। परिणाम त ठिक ढङ्गले चुनाव हुन्छ भने 2 सिट आए पनि मान्नुपर्छ नि,
हो, एउटा चुनाव हार्नु भने त राजनीति हार्नु होइन नि।
होइन? होइन, चुनाव गरेपछि हारजित त हुन्छ, तर यदि राज्य लागेर, राज्य संयन्त्र लागेर कसैलाई जिताउने र कसैलाई हराउँछ भने त्यस्तो चुनाव मान्य हुनै सक्दैन।
हो।
त्यसले भयानक विग्रह हुनेछ चुनावका बेला र चुनावपछि भयानक विग्रह हुनेछ। यहाँको सरकारले के नसोचे हुन्छ भने त्यसपछिको स्थिति थामिन्छ भन्ने नसोचे हुन्छ। अर्को, कसैले जिताइदिएको, कसैले के बोकेका कुकुरले मृग मार्दैन भन्छ नि, कसैले बोकेर कुनै चिज गर्न खोज्यो भने त्यसबाट कुनै पार लाग्नेवाला छैन। र निर्वाचन, हामीले विदेशका निर्वाचनहरूको पनि पर्यवेक्षण गरेका छौँ, देशका पनि धेरैवटा निर्वाचन आफैले भाग लिएका छौँ। र म सधैँ स्वतन्त्र, निष्पक्ष, धाँधली रहित निर्वाचनको पक्षमा छु। त्यही हुनुपर्छ, शान्तिपूर्ण वातावरणमा हुनुपर्दछ। मतदाताले शान्तिपूर्ण ढङ्गले मतदानमा आउन र सहभागी हुन र मतदान गर्न पाउनुपर्दछ, बिना दबाब, बिना मेनिपुलेसन। अर्को, राज्य बिल्कुल तटस्थ भूमिकामा हुनुपर्दछ, यो पक्ष र त्यो पक्ष होइन। यसलाई जिताउने कि उसलाई हराउने यो राज्यको सरकारको विषय होइन, जनताको अभिमतको कुरा हो, भोटको कुरा हो। त्यो भोट स्वतन्त्र ढङ्गले प्रकट हुन दिनुपर्छ। राज्यको इन्भल्भमेन्ट, निर्वाचन आयोगले निर्वाचन निष्पक्ष ढङ्गले सम्पन्न गराउने कर्तव्य बाहेक शान्ति सुरक्षाका निकायहरूले शान्ति सुरक्षा दिने बाहेक अरू प्रकारको इन्भल्भमेन्ट, हराउने जिताउनेमा संलग्नता भयो भने त्यो देशका लागि ठुलो अनिष्टको कुरा हुनेछ। त्यो हुनु हुँदैन।
हामी कुराकानीको अन्ततिर आइपुगेका छौँ।
अब
यहाँलाई म चाहिँ आग्रह अथवा यो एउटा समय हाम्रो कार्यक्रमको के छ भने निर्वाचनभरि नै जोसँग हामी कुरा गर्छौँ, आफ्ना मतदातालाई केही भन्नु छ भने भोट अपिल गर्ने एउटा सेगमेन्ट छ। म यहाँलाई त्यो समय दिन चाहन्छु। तपाईँ झापा क्षेत्र नम्बर 5 का मतदातालाई के भन्न चाहनुहुन्छ?
झापा क्षेत्र नम्बर 5 का मतदाता अत्यन्त सचेत मतदाता हुन्। त्यहाँका मतदातासँग मेरो व्यक्तिगत चिन्जानदेखि, सम्बन्धदेखि, आत्मीयतादेखि, माया ममतादेखि सबै कुरा छ। तसर्थ मैले धेरै केही भन्नै पर्दैन, उहाँहरूले आफै सही ढङ्गले आफ्नो फैसला गर्नुहुन्छ र उहाँहरूको बानी नै भइसकेको छ। उहाँहरूको सूर्य चिन्हमा मतदान गर्ने बानी भइसकेको छ। अर्को कुरा, म उहाँहरूको भाइ छोराको हिसाबले, काका अङ्कल बाको हिसाबले, दाजुभाइ दिदीबहिनीको हिसाबले, अनेक हिसाबले उहाँहरूसँग लामो समयदेखि घोलमेल भएर आएको मान्छे हो। र मैले त्यस क्षेत्रका लागि के गरेको छु, देशका लागि के गरेको छु, त्यस क्षेत्रको, त्यस जिल्लाको, देशको विकास, समृद्धि, सुविधा र तिनको परिचय र शिर ठाडो पार्ने काममा कति भूमिका खेलेको छु, त्यो सबै उहाँहरूलाई थाहा छ। र म कहाँको मान्छे हुँ, को मान्छे हुँ भन्ने थाहा छ, मलाई कहाँ खोज्दा भेटिन्छ भन्ने उहाँहरूलाई थाहा छ। त्यस कारण उहाँहरूले कहाँको हो, को हो, चिन्दै नचिनेको, जान्दै नचिनेको, भोलि न जिम्मा कोही छ न जवानी कोही छ। ब्याङ्कले 10,000 रुपियाँ पनि दिँदैन जिम्मा न जमानी बिनाको। अनि जनताले शासन सुम्पिने जस्तो मतदान जस्तो कुरामा जिम्मा न जमानीसँग भोट हाल्छ भन्ने ठान्नुहुन्छ तपाईँ? त्यस्तो छैन। त्यसर्थ मैले त्यहाँका जनतालाई धेरै केही भन्नु छैन, सचेत रहनुहोस्। देश अप्ठ्यारोमा छ, लोकतन्त्र खोसिँदैछ, लोकतन्त्र जोगाउनु छ, देश बचाउनु छ, देशमा शान्ति र सुव्यवस्था कायम गर्नु छ। त्यसका निम्ति सतर्क हुनुहोस् भन्ने म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
यो त भयो आफ्नो निर्वाचन क्षेत्रको कुरा। यहाँ चाहिँ एउटा मुख्य दलको, ठुलो दलको अध्यक्षका हैसियतले पनि समग्र देश भरिका मतदातालाई चाहिँ के भन्न चाहनुहुन्छ?
समग्र देशका मतदातालाई म के भन्न चाहन्छु भने, हामी कसरी देश बनाउँछौँ, के गर्छौँ, सामाजिक क्षेत्रमा के गर्छौँ, राजनीतिक क्षेत्रमा के गर्छौँ, कसरी लोकतान्त्रिक अभ्यास गर्छौँ, सबै नेपाली जनताले चिनिसकेको, देखिसकेको, बुझिसकेको कुरा हो। देशको विकास कसरी गर्छौँ, पूर्वाधारको विकास कसरी गर्छौँ, आधुनिकता कसरी बुझेका छौँ, आधुनिकतातर्फ देशलाई कसरी लानुपर्छ त्यो कुरा बुझेका छौँ, त्यो पनि देशले बुझेको छ। ज्येष्ठ नागरिकदेखि बालबच्चादेखि सुनौला हजार दिनदेखि बच्चा गर्भमा हुँदादेखि लिएर मृत्यु पर्यन्तका सम्पूर्ण पक्षहरूमा हिमालदेखि पहाडदेखि तराईसम्मका, पूर्वदेखि पश्चिमसम्मका सबै जात जातिका, भाषा भाषीका, धर्म संस्कृति, आस्था विश्वासका सबै पेसा व्यवसायका जनताका लागि हामीले के के काम गरेका छौँ भन्ने जनताले बुझेका छ। तसर्थ हामी के गर्छौँ भनेर बहस गर्न तयार छौँ, कुरा गर्न तयार छौँ, छलफल गर्न तयार छौँ। अरू त अगाडि पर्न पनि तयार छैनन्, किनभने तिनीहरूसँग भन्ने कुरा केही पनि छैन, बोल्ने कुरा केही पनि छैन, केही गरेको छु नि भनेर देखाउने कुरा पनि छैन, यो गर्छु भन्ने भिजन पनि छैन। त्यसो भएर बहस गर्ने, कसैले आँट गर्ने कुरा पनि भएन। अरू आँट गर्दैनन्, हामी आँट गर्छौँ। हामी आँट गर्छौँ, कुरा गर्न आँट गर्ने मात्रै होइन नि, देश बनाउने आँट गर्छौँ। यहाँ त देश बनाउने होइन, हामीसँग त देश बनाउने कम्पिटिसन होइन कि कुरै गर्न तयार हुन नसक्नेहरूबाट के होला भन्ने कुरा देशवासीले बुझेको छैन र बुझेको छ नि त। हामीले त ज्येष्ठ नागरिक सम्झेका छौँ, घर घरमा पुर्याएका छौँ। प्रहरी सेनाका पनि जवानहरूलाई श्रेणीविहीन अवस्थाबाट श्रेणीमा लाने त मै मान्छे हुँ, हामीले गरे हो त त्यो। शिक्षकहरूको तनखा हिस्ट्रीमा रेकर्ड ब्रेक हुने गरी 25% एकैचोटि बढाउने, कर्मचारीको तनखा 25% बढाउने मै मान्छे हुँ त एकैचोटि। देशको आर्थिक वृद्धि दर तीव्र ढङ्गले अगाडि बढाउने, 7% माथि लाने, त्यो त हामीले नेतृत्व गरे हो त। अनि विश्व ब्याङ्कले एसियाको, दक्षिण एसियाको राइजिङ स्टार, एउटा उदाउँदो तारा हो नेपाल आर्थिक विकासको हिसाबले, मैले भने होइन, विश्व ब्याङ्कले भने हो नि, त्यो हामीले नेतृत्व गरेकोलाई भने। संयुक्त राष्ट्रसङ्घले 10वटा तीव्रतम ढङ्गले विकास गरिरहेका देशहरूमध्ये नेपाल हो, अत्यन्तै फास्ट डेभलप, त्यस्तो तीव्र विकास गरिराखेको, फास्ट डेभलप गरिराखेको देश त नेपाल हो। यो हामीले भने होइन, संयुक्त राष्ट्रसङ्घले भन्छ। र हाम्रा नीतिहरू के हुन्, अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रा नीतिहरू के हुन्, हामी शान्तिको पक्षमा छौँ, यो विश्व मान्यता, विश्वले सुन्ने गरी भन्ने हामी हौँ त। र देशका लागि देशको हित, राष्ट्रियता र स्वाभिमान माथि उठाउने काम गर्ने मान्छे हामी हौँ। सबैले चिनेको छ। त्यसर्थ नेपाली जनताले बुझेको छ र अझ राम्ररी स्पष्टताका साथ यसपल्ट बहुमत हुने गरी सूर्यमा मतदान गर्न म सबैलाई आग्रह गर्न चाहन्छु, सबै दाजुभाइ दिदीबहिनीहरूलाई।
यो सबै कुरा गर्दा गर्दै, आग्रह गर्दा गर्दै यो झापा विद्रोहदेखि यहाँसम्मको यहाँको सधैँ एउटा सक्रिय राजनीतिक सहभागिता र कहिले कहिले वाक्क लाग्दैन, अब यो छोडिदिउँ, अलिकति सत्यको अन्वेषण गरौँ, शान्त जीवन बिताउँ, एकाङ्की हौँ भने जस्तो नि लाग्छ होला नि।
म सत्यको अन्वेषण गर्ने भनिरहँदा किनारमा बसेर मान्छे खोलामा चाहिँ बग्दैछन्, किनारमा बसेर सबभन्दा राम्ररी यिनीहरूको उद्धार कसरी गर्न सकिएला भनेर चिन्तन मनन गर्ने मान्छे होइन। म खोलामा पसेर पहिले मान्छे निकाल्छु अनि पछि विचार गरौँ।
तर निकाल्दा निकाल्दै समय त जान्छ नि।
होइन, मान्छे निकाल्दा त समय लाग्ने हो नि, बचाउनु मुख्य कुरा हो। समयको सबभन्दा बढी सदुपयोग मानिस निकाल्नु बचाउनु हो, चिन्तन गर्नु होइन। त्यसकारण म चिन्तन होइन, म पौडी खेल्न सकिन्जेलसम्म मान्छेको रेस्क्यु गर्ने काममा लाग्छु। किनारमा बसेर कसरी रेस्क्यु गर्ने होला भनेर दार्शनिक चिन्तक पल्टिएर बस्ने होइन।
म मेरो अन्तिम प्रश्न एउटा पृष्ठभूमिका साथ जोड्न चाहन्छु। राधाकृष्ण मैनालीले एउटा किताब लेख्नुभएको छ, नलेखिएको इतिहास। त्यसमा एउटा प्रसङ्ग छ, यहाँहरूसँगै जेलमा बस्दा यहाँलाई क्षयरोगले असाध्यै गालेको थियो अरे, एकचोटि अचेत हुनुभएछ र फुस्रो आँखा पल्टाउनु भयो अरे, र यहाँले चाहिँ मलाई चुरोट खान पर्यो भनेर इसारा गर्नुभयो अरे। यो साथीको अन्तिम समय आइसक्यो अरे, इच्छा पुर्याइदिउँ भनेर उहाँले चुरोट ल्याइदिनु भयो अरे। यहाँले चुरोटको एक सर्को तानेर जुरुक्क उठेर हाँस्नुभयो, तिमीहरूले म मऱ्यो भने ठान्यो, म प्रधानमन्त्री भएर मर्छु भन्नुभएको थियो अरे। त्यो इच्छा अहिले पनि छ?
त्यो इच्छा होइन, त्यो त ठट्टा थियो। के ठट्टा थियो भने साथीहरू गोलघरको मेरो ढोका बन्द थियो, उहाँहरूलाई मर्यो कि बाँच्यो अलिक थाहा भएन। म सिकिस्त बिरामी थिएँ। उहाँहरू आएर बोलाउनु भयो। अब मैले यसो आँखा हेरेँ अनि यसो ढोकातिर हेरेँ, अनि उहाँहरूले त्यहाँको उसलाई ढोका खोल्न भन्नुभयो। पहिले नै उहाँहरूले अब मर्ने बेला भयो, इच्छा सोधेर केही त अब जेलमा त पैसा हुँदैन, खान पाइँदैन नि त, त्यसो भएर जेलमा खाजा भन्ने चिज अहिले पनि म खाजा खान्न, बिहान पनि खान्न, दिउँसो पनि खान्न, बिहान भात बेलुका भात, बिहान खाना बेलुका खाना मात्रै हो
जेलमा नखुवाएको बानी न लाग्यो।
मान्यला।
ए,
बिहान खाना बेलुका खाना, म खाजा साजा खान्न। 14 वर्षसम्म खाजा नखाएपछि खाजा भन्ने शब्द त बिर्सिया थिएन, तर खाजा चाहिँ बिर्सिया थियो।
त्यसको स्वाद बिर्सिसक्नु भएको थियो, शब्द मात्र।
स्वादभन्दा पनि खाने अभ्यास चाहिँ बिर्सियो, छैन अब त्यो खाने अभ्यास। त्यसकारण अहिले पनि म बिहान खाना बेलुका खाना हो। त्यसो भएर त्यहाँ पनि त्यस्तै थियो, बिहान खाना बेलुका खाना, त्यही पनि यति उसिनेको चामल आधा कुहेको, अनि कर्कलाको पातमा कम्मर कम्मर पानी हाले हुन्थ्यो, कहिले कहिले घाँटी घाँटीसम्म आउने गरी पानी हाले हुन्थ्यो। कम्मर कम्मर भने बुझ्नुहुन्छ, खोलामा नापिन्छ त्यो।
हजुर।
त्यस्तै
कम्मरसम्म डुब्ने खोला,
खोला भने जस्तै पानी चाहिँ कम्मर कम्मर हुन्थ्यो, तल कतै खोज्दाखेरि
धेरै तल गेग्रन जस्तै भात हुन्थ्यो, चामल हुन्थ्यो, तरकारी।
थोरै तरकारी भनेको चाहिँ त्यस्तो भएर त्यस्तोसँग खाइन्थ्यो।
ए
बिहान एक छाक बेलुका एक छाक बस, अनि खाना बिर्सिएको। त्यसमाथि ट्युबरक्युलोसिस लागेको, अल्सर पनि थियो, दुइटै रोगले गाँचेको थियो, अल्सर झन् पोल्थ्यो। अनि अब मर्छ भन्ने उहाँहरूले ठान्नुभयो। मैले सिगरेट खान नपाएको त धेरै भएको थियो, भएको हुन्थ्यो 6 महिना 8-9 महिना भएको हुन्थ्यो। तर मलाई कसैले सोद्धाखेरि म के भन्थेँ भने, कति भयो सिगरेट नखाएको भन्दा 6 महिना भयो। तपाईँले छोड्या हो भन्दा होइन,
खाना नपाएको।
खान नपाएको। खान नदिएर म छोड्दिनँ, खान पाएका दिन छोड्छु।
ए, खान नदिएर म छोड्दिनँ, पाएका दिन छोड्छु,
छोड्दिनँ, पाएको दिन छोड्छु। म बाहिर आएपछि मैले सिगरेट खान पाएँ अनि मैले सिगरेट छोडेँ।
अनि छोडिदिनु भयो।
खान पाएपछि किन खाने? बन्देजमा कसैले रोकेर निषेध गरेर किन नखाने, किन छोड्ने? त्यसो भएर मैले छोडेको थिइनँ, खाएको थिएन, खान पाएको थिएन, छोडेको चाहिँ थिइनँ। अनि आएर के इच्छा छ तपाईँलाई भन्नुभयो उहाँहरूले। त्यहाँ मलाई साह्रै कडाइसँग नदिने भनेको सिगरेटै थियो। साथीभाइले पनि दिँदैन थियो, मसँग पैसा पनि हुँदैन थियो। अर्को कुरा मैले चाहिँ जेलमा हुँदाखेरि बिडी खाइनँ,
एक चुरोटै खान,
या त फिल्टर भएकै खान्छु या खान्न। अनि यहाँ अभावग्रस्त बनाएर बिडीको ठुटो निभाई निभाई खाने त्यो गर्दिनँ। त्यस कारण फिल्टरवाला सिगरेट सट्ट खान्छु, फिल्टरको छेउमा आएपछि फ्याट्ट फ्याँक्छु।
एकदम किङली।
त्यो खालको मेन्टालिटी हो मेरो। अनि उहाँहरूले मलाई के इच्छा छ भन्नुभयो, मैले बुझिहालेँ यो मर्न लाग्यो, अब इच्छा पुरा गरेर मरोस् भनेर उहाँहरूले सोधे भनेर। अनि मैले उहाँहरूलाई भने, तपाईँहरूले मलाई साँच्चै दिने हो इच्छा लागेको खानेकुरा, अनि दिने हो भन्नुभयो। त्यसो भएदेखि एउटा एक बट्टा चुरोट फिल्टरवाला, उहाँहरूलाई थाहा छ फिल्टर भएको खाँदैन, र एउटा सलाई ल्याइदिनुहोस्। अनि उहाँहरूले ल्याइदिनु। अनि मैले सिगरेट खोलेर सट्ट सल्काएँ, खाएँ। अनि मैले उहाँहरूसँग ठट्टा गरेँ, मर्न आँट्यो भनेर इच्छा सोधे होला, म मर्ने मान्छे होइन, अरू पनि इच्छा सोध्छौ भन्नुभयो। अनि के छ भने यत्तिकै मर्छ भने ठाने, प्रधानमन्त्री भएर मर्ने हो, मर्दाखेरि जेलाइ मर्छ भन्ने ठानेको छौ तिमीहरूले। अस्ति पन्जर मात्रै लिएर गयो भने बाहिर गइन्छ, पञ्चायत फालिन्छ, प्रधानमन्त्री बनाइन्छ, बनिन्छ, यत्तिकै मर्छ भन्ने ठानेको छौ भन्ने मैले त्यो एउटा ठट्टा, त्यो इच्छा होइन।
तर ठट्टा गरे पनि रिसले भने पनि भनेको कुरा पुग्दो रहेछ। यहाँले ठट्टा गरेर भन्नुभयो प्रधानमन्त्री हुनुभयो, बालेनले ठट्टा गरेर रिसले भन्नुभयो होला सिंहदरबार जलाउँछु, जल्यो।
मान्छेको त्यो एउटा चाहिँ कस्तो भने हामी त व्यवस्था परिवर्तनको कुरामा थियौँ नि त, व्यवस्था ढाल्ने कुरा, प्रधानमन्त्री हुने गन्तव्य थिएन, व्यवस्था ढाल्ने कुरा थियो। व्यवस्था ढालेपछि त कोही त हुनुपर्छ, अर्को मान्छे पनि कोही मेरो दिमागमा छैन, को हुन्छ त भने मैले आफै गरिदिएँ।
अब म सक्छु अलिकति अलिकति अब सक्छु।
त्यो एउटा मजाक थियो। अब चाहिँ
अन्तमा यहाँले नदिउन्जेल लिएरै छोड्ने र पाएपछि त्यो छोड्ने यहाँको स्वभाव रहेछ, चुरोट त्यो गर्नुभयो। प्रधानमन्त्री पनि लौ भइगयो लिनुहोस् भनेर दियो भने अब छोड्नुहुन्छ?
अनि म पदको लोभी होइन, म आवश्यक समयमा छोड्छु। म प्रधानमन्त्री हुन खोजेर भएको पनि होइन,
कोही उपयुक्त अर्को मान्छे देख्नु भएन?
होइन, मैले चाहिँ नि एउटा आवश्यकता भयो समयको,
अब त अरू मान्छे छन् नि।
म भन्दिनँ, हिस्ट्रीले भन्छ,
ए
एउटा आवश्यकता परेर म त्यहाँ गएको।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर बाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ।
बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो। नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।